नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पूर्वसचिव अर्जुनकुमार कार्कीसँग संवाद गर्दैछौँ। परिवर्तित परिस्थितिलाई विश्लेषण, विवेचना र सिंहावलोकन गर्न विभिन्न जोड र कोणका आफ्ना आफ्ना दृष्टिकोण अनुरूप जसले इतिहास, राजनीति, अर्थतन्त्र, विकासका विषयमा गहिरो अभिरुचि, अध्ययन र आवश्यक पर्दाखेरि काम गर्ने अठोट पनि राख्नुहुने कार्कीजीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ कार्कीजी।
नमस्कार, धन्यवाद।
यो परिवर्तित परिस्थितिको सुरुवात फेरि पनि यसमा कैयौँ कुराकानी भए, गिजोलिए होइन, भदौ 23 खासमा कस्तो विद्रोह हो, के हो त्यो?
यो भदौ 23 गतेको जुन जेनजीहरूको विद्रोह भयो, यो विद्रोहमा परिणत भयो। यो खास चाहिँ प्रदर्शन थियो सुरुमा, र यो जुन किसिमले सरकारले यसलाई ह्यान्डल गर्न सकेन भनौँ अथवा चाहिँ नजरअन्दाज गर्यो, प्रहरीले यसलाई चाहिँ राम्रोसँग सम्हाल्न सकेन, त्यसबाट उत्पत्ति भएको विद्रोह हो यो। तर त्यो विद्रोह भएपछि जुन राजनीतिक परिस्थिति हामी कहाँ चाहिँ विकास भएको छ त्यसलाई तपाईँले साङ्गो पाङ्गो आइसोलेसनमा हेर्नुभयो भनेदेखि न्याय हुँदैन। यसलाई 2007 सालदेखि हामीले हेर्दै लानुपर्छ। नेपाल भनेको यस्तो देश हो जुन देशको नागरिकले आफ्नो देशको स्वाधीनताको लागि कहिले लड्नु परेन, कहिले बलिदान दिनु परेन। तर यो यस्तो पनि देश हो, यो देशको नागरिकले एकपटक होइन, दुई पटक होइन, आफ्नै शासकसँग पटक पटक लड्नु परेको छ र पटक पटक बलिदान दिनु परेको छ। सायदै यस्तो इतिहास बोकेको विश्वमा कुनै देश होला
स्वाधीनताका लागि नलडेको त होइन, तर 7 साल यता चाहिँ लडेको होइन।
होइन। 7 सालभन्दा त्यो पनि 7 सालको लडाइँ स्वाधीनताको लडाइँ नै होइन।
होइन, मैले 7 साल भने होइन, पृथ्वीनारायण शाहदेखि लिएर अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा,
मैले त्यसलाई त्यो भनेको लडाइँ भयो। तपाईँको हाम्रो देशमा आएर विदेशीले राज्य गरेर तिनको विरुद्धमा त्यो स्वाधीनता फेरि प्राप्त गर्नको लागि लडाइँ गर्नु परेको छैन भने सेन्समा भनेको मैले। लडाइँ त हामी तिब्बतसँग गऱ्यौँ, चाइनासँग गऱ्यौँ, अङ्ग्रेजसँग गऱ्यौँ, त्यो आफ्नो पक्ष छ। तर जब हामीले 2007 सालको क्रान्ति भयो, यहीँबाट सुरु गर्नुपर्छ। 2007 सालको क्रान्तिदेखि जेनजी आन्दोलन हुने बेलासम्म एउटै धागाका विभिन्न गाँठाहरू हुन्थे। 7 सालमा क्रान्ति भयो होइन, राजा इन्डिया गएर बसे, नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्यो। नेपाली कङ्ग्रेसले विजय प्राप्त गरिसकेपछि सामान्यतः यस्तो क्रान्ति सफल भएपछि के हुन्छ भन्दा विजयी शक्ति सत्तामा आउँछ, विजयी शक्तिले अरू राष्ट्रसँग सहमति गर्छ, विजयी शक्ति र हार्ने शक्तिको बिचमा सहमति हुनसक्छ यदि सहमतिमा आउने हो भनेदेखि। तर त्यो बेलामा भारत सरकार र जसको विरुद्धमा लडिएको हो त्यो हारेको शक्तिको बिचमा चाहिँ सम्झौता हुँदाखेरि क्रान्तिको नायक बीपी कोइराला साँची पनि बस्नु भएन।
सम्झौता,
यो अवस्थाबाट इतिहास गुज्रेको छ। हामी धेरै नेपालीहरू 1950 को भारतसँग भएको मैत्री तथा शान्ति सम्झिको कुरा गर्छौँ नि।
शान्ति सन्धि
म यति कुरा चाहिँ के अरे एकदम दाबीका साथ भन्छु, नेपालका अधिकांश मान्छेलाई के छ भने त्यो सन्धि क्रान्तिपछि भएको सन्धि भन्ने छ मान्छेलाई।
होइन नि, मोहन शमशेरको पालामा अगाडि
त्यो त होइन, मोहन शमशेर र उसकै पालिमा भए पनि 2007 को क्रान्तिको परिणति हो भन्ने धेरै मान्छेलाई भ्रममा छ, किनभने 1950 मात्रै भन्छौँ हामी। तर त्यो सन्धि त तपाईँको हो मोहन शमशेरले आफ्नो सत्ता टिकाउनको लागि गरिएको सन्धि थियो। त्यो सन्धि पनि पुनरावलोकन हुन सक्थ्यो यदि काङ्ग्रेसले यहाँ राज्य गरेको भएदेखि होइन। कस्तो भयो काङ्ग्रेसको बिजोग, घरि बिजोग
त्यो आफै पनि हस्ताक्षरकर्ता असमान थिए नि,
असमान, त्यो त नेपालको धेरै सन्धिहरूमा त्यो असमानता छ, त्यो बेलामा थियो।
होइन? त्यो त झनै ऊ सरकार प्रमुख
त्यो झन् राजदूत र प्रधानमन्त्रीको बिचमा भएको छ, त्यो त छँदैछ। त्यहाँपछि तपाईँको कस्तो स्थिति आयो भने हराइएको शक्तिको दोस्रो चाहिँ पक्ष भयो, दोस्रो चाहिँ स्थिति के अरे भन्ने स्तरको मान्छे भएर जानु पर्यो। त्यहाँपछि तपाईँको त्यसको बढी त्यहाँपछि हामी सफल हुन सकेन भनौँ न होइन, त्यहाँ सफल हुन सकेन, राजाले लिनुभयो, त्यता नजाउँ। त्यहाँपछि तपाईँको एकैचोटि गएर फेरि 36-37 सालको आन्दोलन भयो होइन। त्यहाँपछि पनि हामीले चाहिँ परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न सकेनौँ। 46-47 भयो, 61-62 भयो। यो सबै किन यसरी पटक पटक नेपालीले लड्नु परेको छ भन्दाखेरि एउटा हामी के भन्छौँ भनेदेखि व्यवस्था परिवर्तन भइसकेपछि हामीले संस्थागत गरेनौँ भनेर भन्छौँ। के हो संस्थागत भनेको? व्यवस्थाको नाममा लिङ्गो खडा गर्ने पनि होइन होला, स्तम्भ बनाउने नि होइन होला, टावर बनाउने नि होइन होला नि त। संस्थागत भनेको त देश र नागरिकको लागि काम हुनु पर्यो, देश र नागरिकको लागि काम हुनु पर्यो, देशको नागरिक हितमा हुनु पर्यो, नागरिकले स्वास्थ्य शिक्षाको पहुँच हुनु पर्यो, नागरिकले आफ्नै देशमा आफ्नो शिक्षा र आफ्नो सिप अनुसारको रोजगारी प्राप्त गर्न सकोस्, त्यस्तो रोजगारी जसले आफ्नो परिवारलाई पाल्न पुगोस्, छोराछोरीलाई पढाउन पुगोस्, स्वास्थ्य उपचारलाई खर्च पुगोस् र बुढेसकालमा अलिकति सञ्चित दिन बसोस् विकास होस्, पूर्वाधार बनोस्, कल कारखाना बनोस्, संस्थागत व्यवस्था आफै हुन्छ नि। यदि व्यवस्था आफैमा साध्य त होइन नि त। तपाईँको संसारमा कति किसिमका व्यवस्थाहरू छन्, सबै व्यवस्थाले देश बनाएको छैन, सबै व्यवस्थाले देश बिगारेको पनि छैन।
यसलाई अब सूत्रीकरण गर्दाखेरि हाम्रा लागि राजनीतिक व्यवस्था भन्दा पनि अवस्था महत्त्वपूर्ण कुरा हो।
अवस्था महत्त्वपूर्ण कुरा हो र त्यो अवस्था सञ्चालन गर्नको लागि जुन चाहिने नैतिकता, इमान्दारिता, एउटा भिजन र देश र नागरिकप्रतिको जुन समर्पण हो नि, र त्यो समर्पण भएन। अब एकछिन मानौँ न, तपाईँको 2007 सालपछि बीपी कोइराला प्रधानमन्त्री भएर राणाहरूमाथि कारवाही गरेको भएदेखि होइन, 4 जना शहीदलाई गोली हान्ने मान्छेमाथि कारवाही गरेको भएदेखि, राणाले हाम्रा लुटेका सम्पत्ति राष्ट्रियकरण गरेको भएदेखि यो अवस्था यो जेन्जीसम्म पुग्नै पर्दैन थियो नि त।
त्यो त के भयो भने तिनै बीपी कोइरालाले त्यति बेला सम्झौता पश्चात बनेको जसलाई परास्त गरे उसलाई मोहन शमशेरलाई प्रधानमन्त्री मान्ने, दोस्रो वरीयतामा पनि उनी बस्न पाएनन् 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 हो।
भने त मैले दोस्रो वरीयता भने दोस्रो तहमा अझ पाएनन्, अझ रक्षा मन्त्रीको बनेको थिए होइन माथि। यो अवस्थाबाट हामी गुज्रिनु पर्यो होइन। त्यहाँपछि तपाईँको 36-37 सालमा चाहिँ जुन जनमत सङ्ग्रह भयो, राजा यही इमान्दार भइदिएको भएदेखि बहुदल जित्थ्यो होला, स्थिति परिवर्तन हुन्थ्यो होला। 46 सालपछि के भयो, 47 सालपछि जुन प्रजातन्त्र आयो, एउटा बाटो लिइराखेको थियो। तपाईँको 51 सालमा जब कङ्ग्रेसभित्र द्वन्द्व भयो, त्यो द्वन्द्वमा गिरिजा प्रसाद कोइरालाले मभन्दा ठुलो पार्टी हो भनिदिएको भएदेखि र पार्टीको अर्को मान्छे प्रधानमन्त्री भएको भएदेखि 61-62 हुँदैन थियो नि त। 61-62 पछि तपाईँको जुन आन्दोलन भयो, त्यहाँपछि फेरि सरकारहरू बने, तिनले पनि त्यही कुरा दोहोऱ्याए
दोस्रो वरीयतामा रक्षा मन्त्रीमा केशर शमशेर भयो
र भए। तपाईँको के कस्तो स्थिति आयो तपाईँको भन्दाखेरि चाहिँ तपाईँको नेताले भन्दा पार्टी सानो, पार्टीभन्दा देश सानो, त्यो अवस्था भयो। र 61-62 सालको जुन आन्दोलनको जुन तपाईँको परिवेश बनिरहेको थियो नि, त्यो परिवेश चाहिँ 47-48 सालको नेताहरूको असफलताबाट बनेको थियो। त्यो असफलताले ल्याएको हो नि त्यो त तपाईँको होइन।
हो।
51 सालको आम के अरे तपाईँको मध्यावधि पछिको स्थिति हेर्नुहोस्, 56 सालपछिको स्थिति हेर्नुहोस्, त्यहाँपछि चाहिँ माओवादीको द्वन्द्व हेर्नुहोस्, राजाले किन चाहिँ लिने आँट गरे भन्दाखेरि यही नेताहरूको असफलताले लिने आँट गरे। 61-62 सालको दुर्भाग्य के हो भनेदेखि जुन नेताहरूले त्यो 61-62 को आन्दोलनको लागि वातावरण बनाए, तिनै फेरि त्यो आन्दोलन पछिको सरकारमा र हाँक्ने पनि त्यही भएर यो देश बनाउनु पर्ने ठाउँमा तिनीहरू पुगे।
62-63को आन्दोलन हाँक्ने पनि तिनै भए।
जसको मुक्ति खोजेको थियो त्यो जनताहरूले, जोबाट अब अर्को जेनेरेसन आइदियो भन्ने खोजिराखेको थियो, आर्जित भइसकेको अवस्था थियो। त्यो आइसकेपछि के हो भने त्यो टाइममा आउँदा राजा पनि सखा भइसकेको थियो, राजाको शक्ति गइसकेको थियो। त्योभन्दा अगाडि हाम्रो नेताहरूलाई कतै 2017 साल ल्याएर चाहिँ राजाले डर पनि थियो, त्यो डरबाट पनि तिनीहरू मुक्त भए, भयमुक्त भए, बेलगाम भए नेताहरू, जे मनलाई त्यही गर्ने भए, जनताको विषयवस्तुलाई ठट्टा गर्ने भए। त्यो कारणले गर्दाखेरि जनतामा आक्रोश, निराशा, क्रोध जम्मा भइरहेकै थियो। दिनका दिन पत्र पत्रिकामा अनियमितताको, भ्रष्टाचारको, नेताहरूको बिचको मन नमिलिरहेको, एक आपसप्रति असहिष्णु भइरहेको र व्यवस्थालाई चाहिँ तपाईँको मजाकको रूपमा लिइरहेको होइन। आज सरकार ढल्छ भनेको छ, एक दिन कसले ढाल्छ भनेको छ सरकारमा बसेर, यो खाले जनतामा जुन वितृष्णा उकुसमुकुस भइरहेको थियो त्यसलाई नेताहरूको भावभङ्गीले अझ यसलाई चाहिँ ट्रिगर गर्यो, मजाक गर्ने होइन। अब कस्तो मजाकसम्म गर्ने भनेदेखि तपाईँले त विश्वविद्यालय पढ्नु भएको छैन नि भनेर कुनै नेतालाई भन्यो भने गौतम बुद्धले पढाएको थियो र भन्ने होइन। तपाईँको कुनै एउटा सरकारी गाडीमा मन्त्रीको गाडीले चाहिँ तपाईँको कुनै एउटा नाबालकलाई ठोकायो भनेदेखि त्यो सामान्य कुरा हो भनेर भन्ने, यो खालको कुराहरूले गर्दाखेरि जनतामा जुन आक्रोश सबै बसिरहेको थियो, निराशा, रिस बसिरहेको थियो, त्यसलाई केले ट्रिगर गरिदियो, अन्तिम चाहिँ ट्रिगर केले गरिदियो भनेदेखि नेताको छोराछोरीहरूको फोहोरी वैभव प्रदर्शन, विलासी प्रदर्शन र सामाजिक सञ्जालमाथिको प्रतिबन्धले भदौ 23 गतेको स्थिति सिर्जना भयो।
विलासी प्रतिबन्ध,
र त्यो सिर्जना भएर ती समाप्त पनि हुन सक्थ्यो, किनभने जेनजीको के थियो त्यो दिनको माग भने सरकार सुध्रियोस् भन्ने त थियो होइन, मुलुक राम्रोसँग सञ्चालन गरोस् भन्ने पनि थियो नि त। जेनजीले हामी सत्तामा आएर हामी चलाउँछौँ तिमीहरू छोड भनेर थिएन,
उनीहरू आफै पनि केही समय मात्रै उपस्थित हुन्छु भनेर
उपस्थित हुन्छु भनेका थिए। र त्यो हामीले त्यसलाई ह्यान्डल गर्न नसकेको कारणबाट यो परिस्थिति सिर्जना भयो। 24 गतेलाई बेग्लै ढङ्गले हेर्नुपर्छ, त्यो म मान्दछु, म पनि अरूले भनेको कुरालाई। र तर 24 गतेकै घटनाले यो सबै परिवर्तन ल्याउनमा चाहिँ सहायक सिद्ध गर्यो। र अहिले आएर हामी अन्तरिम सरकार बनाउने अवस्थामा पुगेर अन्तरिम सरकारले देश चलाइरहेको अवस्था छ र सबैको मनमा खुसीको भारभन्दा बढी भएको भारै छ भन्ने मलाई लाग्छ, त्यसमा म पनि पर्छु।
यो जुनसुकै आन्दोलन पश्चात चाहिँ त्यसले संस्थागत रूप ग्रहण गर्छ हैन, राजनैतिक दलको एउटा आकार ग्रहण गर्छ। अहिले यो जेनजी आन्दोलन अभियान भनौँ, यो सङ्गठित पनि थिएन, त्यसको नेता पनि थिएन र अहिले त त्यसका नाममा हैन कब्जा गर्नेहरू झन् तछाड मछाड भएका छन्। अब चुनाव त आयो, यो सरकार जेनजीकै सरकार हो, म्यान्डेट उनीहरूकै हो भनेर भनिरहँदा उनीहरू सङ्गठित हुनुपर्छ कि पर्दैन, कसरी हुन्छन्?
यसमा चाहिँ अहिले कस्तो अवस्था सिर्जना भयो भनेदेखि जुन किसिमले अन्तरिम सरकार बन्यो नि, यसमा अलिकति चाहिँ अर्को ढङ्गले अन्तरिम सरकार बनेको भएदेखि र अनि जेनजीलाई हेर्ने दृष्टिकोण पनि अर्को किसिमले बनाउन सकिन्थ्यो। मैले अलिकति इक्जाम्पल दिउँ, नेपालमा 3 चोटि अन्तरिम सरकार बनेको छ मैले थाहा पाइकन। आफै पहिला पनि बने, के अरे 15 सालमा चुनाव गराउने नि बन्यो होइन, अब तपाईँको 7 सालमा नि बन्यो। तर यता आएर बहुदलवादीहरूको चाहिँ जब प्रजातन्त्रको प्राप्ति भयो 47 सालपछि, त्यहाँपछि भट्टराईको सरकार बन्यो, त्यहाँपछि खिलराज रेग्मीको पनि बन्यो अन्तरिम सरकार, त्यहाँपछि अहिले आएर सुशीला कोइरालाजीकोमा बनिराखेको छ। कृष्णप्रसाद भट्टराईकोमा के थियो भनेदेखि त्यो अन्तरिम सरकार संविधान त बनेको थियो, किन भन्दा राजामा राज्य सत्ताको अधिकार राजामा निहित थियो। उनले संविधान परिवर्तन गर्दै गरेर उसलाई नियुक्त गरे र के पनि गरे भनेदेखि संविधानमै उसले के व्यवस्था गरे भने अबदेखि संसदको अधिकार पनि एक वर्ष यो अन्तरिम सरकारको कार्यकालभरि संसदको अधिकारसहित रहन्छ भनेर त्यसलाई शक्तिशाली बनाएर एक वर्षमा उसले आफ्नो काम फत्ते गर्यो। त्यहाँ संविधानप्रति कसैले उसको नियुक्तिप्रति अथवा उसको बनाएको बनावटप्रति प्रश्न थिएन।
संवैधानिक प्रश्न थिएन
तपाईँको 61 62 सालमा पनि त्यो प्रश्न भएन। हाम्रो 47 सालको संविधान यथावत थियो। त्यही संविधान अन्तर्गत बसेर चाहिँ के गरे भन्दा अन्तरिम संविधान बनाए। त्यही अन्तरिम संविधानमा बसेर 72 सालको संविधान बनाए
त्यति बेलाको पनि त टेक्न त संसद पुनर्स्थापना भएको थियो नि त,
भएको थियो। त्यो चाहिँ अब त्यो कस्तो हो भने तपाईँको जब सबै स्टेक होल्डर एक ठाउँमा उभिन्छ नि, प्रश्न उठाउने ठाउँ कसले उठाउने प्रश्न?
त्यो प्रश्न उठाउने ठाउँ हुँदैन।
त्यही भएको 62 सालमा तपाईँको होइन, खिलराजको सरकार बन्यो नि, कसले प्रश्न उठाउने? जति भएको राजनैतिक दलले नै खिलराजलाई प्रधानमन्त्री बनाउने हो भनेर भनेपछि प्रश्न उठेन। अब यहाँ त्यो कुराभन्दा भिन्न छ अहिलेको अवस्था। अहिलेको अवस्थामा जुन अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको छ, यसमा ठुलो स्टेक होल्डरको चाहिँ सहमति प्रत्यक्ष रूपमा छैन या जनताले देखिने गरी छैन। यो सरकारप्रति हाम्रो समर्थन छैन भन्ने ठाउँ राखेर बसिरहेका छन्, भोलि अन्यथा भएको अवस्थामा
त्यही भएर त आजका दिनसम्म पनि कङ्ग्रेस र एमाले चुनावमा जाने निर्णय गरेका छैनन्।
निर्णय गरेका छैनन् होइन। यो अवस्था सिर्जना भइरहेको छ। अब के गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। अब जुन चिज गइसक्यो, जेनजी आन्दोलनको जुन राप र ताप थियो नि, त्यो राप र तापमा यी नेताहरूलाई, अहिले गएका नेताहरू, दलका यी नेताहरूलाई त्यो बेलामा भर्चुअल रूपमा संसद एक दिनको लागि बसौँ भनेको भए पनि नाइ भन्ने अवस्था थिएन। त्यो राप र तापले काम गरिरहेको थियो, दबावमा थिए होइन। राष्ट्रपतिले होइन तपाईँहरू बस्नै पर्छ एक दिनको लागि भनेर भनिएर त्यसमा अन्तरिम सरकारको गठनको पनि प्रक्रिया संशोधन गरिदिने एक दिनमा, र संसदको अधिकार पनि यो अन्तरिम सरकारलाई हुन्छ भनेर भनिएको भए योभन्दा ठुलो लेजिटिमेट अन्तरिम सरकार कुनै पनि हुँदैन थियो। त्योबाट हामी हट्यौँ। अब हटेपछि कुन सिद्धान्तले बनायौँ भन्दा हामी धारा 61 अनुसार बनायौँ। जुन धारा 61 छ त्यो कार्यकारी अधिकार नभएको राष्ट्रपतिको लागि दिइने एउटा अमूर्त प्रावधान हो, होइन, संरक्षण र प्रवर्धन गर्नुपर्छ संविधानको भन्ने कुरा यसबाट बनाइएको छ। धारा 76 अनुसार त प्रधानमन्त्री बन्ने अवस्थै रहेन भनेपछि संवैधानिक प्रश्न छ नि त। अब त
संवैधानिक प्रश्न छ पनि, फेरि यसरी छैन भन्ने पनि भन्न सकियो। पूर्ववर्ती केपी ओली सरकारले नै प्रस्ताव गरेका छन् नि त, फेरि
होइन, त्यो सरकारले जाने सरकारले आउने सरकारलाई सिफारिस गर्ने प्रचलन त काहीँ पनि छैन। विवाद गर्नको लागि भन्दैछु मैले, विवाद गर्नको लागि होइन। अब तपाईँको जुन एउटा चाहिँ सरकार बनेको छ, यो सरकारलाई कुन सिद्धान्तबाट बनाएको छ भनेर संविधानविदहरूले तपाईँहरूसँग कुरा गरेको पत्र पत्रिका भन्दा डक्ट्रिन अफ नेसेसिटी, आवश्यकता अनुसार गरेको भनेको छ। आवश्यकताको सिद्धान्तलाई तब स्वीकार्य हुन्छ जब जुन उद्देश्यको लागि त्यो सरकार बनेको हो त्यसले त्यो पुरा गर्छ, त्यो मात्रै त्यसको वैधानिकता हैसियत रहन्छ होइन।
त्यति बेरसम्म मात्रै त्यसको वैधानिक हैसियत हुन्छ।
यदि यो सरकारले फागुन 21 गते चुनाव गर्न सक्दैन भन्ने कुरा हुन गयो अथवा यो सरकारले गरेको निर्वाचनमा हामी सहभागी हुँदैनौँ भनेर प्रमुख राजनीतिक दलले भनेदेखि यो डक्ट्रिन अफ नेसेसिटीले केही पनि काम गर्दैन। एउटा ठुलो राजनीतिक र संवैधानिक सङ्कट क्रिएट हुन्छ देशमा, झन् हामी अर्को एउटा टनलभित्र प्रवेश गर्छौँ। त्यसकारण यो अन्तरिम सरकारले यस्ता केही कामहरू गर्नुपर्छ जुन कामको आधारमा उसले टेकेर डक्ट्रिन अफ नेसेसिटी अनुसार हामीलाई बनाइएको कुराको हामी भिन्डिकेट गर्छौँ भनेको हामी प्रमाणित गरेका छौँ भनेर अनि पावर अफ ट्रान्सफर स्मुथली फागुन 21 गते भयो भने मात्रै यो अवस्था सिर्जना हुन्छ। अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि जेनजीहरूको आफ्नै माग छ। यो निर्वाचनभन्दा अगाडि जेनजीका केही मागहरू, महत्त्वपूर्ण मागहरू प्रमाण के अरे तपाईँको चाहिँ मागहरू पुरा नगरिकन यो भन्दा जेनजीको माग भनिराखेको यो समस्त नेपालीको माग हो नि, के यस्ता मागहरू छन्
आफै जेनजीले हामी यी माग पुरा गरेनौँ भने फागुन 21 को चुनाव हामी विरोध गर्छौँ भन्न थालिसके।
गर्छौँ भनिराखेका छन् होइन, चुनाव नहुने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण यो सरकारले सबभन्दा पहिला के गर्नु पर्यो भनेदेखि पुराना दलहरूलाई अनबोर्ड गर्नु पर्यो। समस्या के छ सरकारमा, ठ्याक्क मैले भनेर मैले प्रोभोक गर्न त खोजेको होइन, तर पुराना राजनैतिक दलप्रति पूर्वाग्रही भएका मानिसहरूको बाहुल्यता छ, यो कुरा हो नि त।
त्यो त कसरी देखियो भने राजनैतिक दलसँगको छलफल त सरकारले गर्नु पर्थ्यो, प्रधानमन्त्रीले गर्नु पर्थ्यो, राष्ट्रपतिले गर्नुभयो, कार्यकारी राष्ट्रपति जस्तो देखिन्छ त।
हजुर, एक्ज्याक्टली गरिरहनु भएको छ। अब एकछिन इमेजिन गर्नुहोस्, एकछिन इमेजिन गर्नुहोस्, एकछिन अनुमान गर्नुहोस्, साँच्चै नेपाली कङ्ग्रेस र नेकपा एमाले भनौँ न ले यो चुनावमा लड्दिनँ भन्यो अथवा लड्दाखेरि यो चुनाव चाहिँ निष्पक्ष र स्वतन्त्र हुँदैन भन्यो अथवा चाहिँ यो वैधानिक सरकार नभएको हुनाले हामी यसमा भाग लिन्नौँ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरामा गयो भनेदेखि हामी अर्को ट्र्याकमा छिर्छौँ हामी। त्यसकारण यो सरकारले, यो सरकारमा भएका मान्छेहरूले प्रमुख दलसँग वार्ता गर्नै पर्छ, उहाँहरूको विश्वास लिनै पर्छ र उहाँहरूले क्याबिनेटमा यस्तो मान्छे लगाएर राख्नुपर्छ जुन मान्छे ती दलहरूप्रति पूर्वाग्रही छैनन्, त्यो खालको मान्छे राख्नुपर्छ क्याबिनेटमा जसले चाहिँ त्यो सेतुको काम गरोस् र उनीहरूलाई विश्वासमा लिएर अनबोर्ड गर्नै पर्छ। त्यो काम गरेन भनेदेखि यो सरकार त्यही दिन असफल हुन्छ। र अर्को म तपाईँको जेनजीको प्रश्नमा आउँछु। जेनजीका केही मागहरू छन् नि त होइन, सम्पत्ति छानबिन होस्, 48 सालदेखि यता भएका सार्वजनिक जीवनमा बसेका मान्छेको सम्पत्ति छानबिन होस् भन्ने छ। अर्को माग के छ भन्दा विभिन्न पत्र पत्रिकामा आएका तपाईँले उठाएका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दा टुङ्गोमा पुगोस् भन्ने छ। यी मागहरू पनि यदि चाहिँ तपाईँको फागुन 21 गते अगाडि यी मागहरू पुरा भएनन् भने जेनजी आन्दोलनको औचित्य
पुरा होस् नहोस् तर प्रारम्भ भएन भने
प्रारम्भ भएर एउटा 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 दिशा देखिनै पर्छ। त्यो देखेन भनेदेखि तपाईँ आयोग बनाएर चलाएर बसेर हुँदैन, कम्तीमा पनि तपाईँको चाहिँ ड्राफ्ट आउनुपर्छ चुनावभन्दा अगाडि। त्यो नआउने हो भनेदेखि हामी के हुन्छ भनेदेखि यो बलिदान 70 जनाभन्दा बढीको बलिदान पछि हामी फेरि पुनर्मुसीको भव भएर हामी फेरि फागुन 22 गतेमा पुग्छौँ। यो ठुलो खतरनाक छ। यो खतराबाट चाहिँ जोगिनको लागि एउटा भन्छ नि तपाईँको, जुन शक्तिका साथ गाडी हिलोमा पस्छ नि, हिलोबाट निस्किन त्योभन्दा धेरै शक्ति लगाएर निस्किनुपर्छ। यो सरकार एउटा शक्ति लगाएर हिलोमा प्रवेश गरेको छ, त्यो हिलोबाट निस्किन यसले ठुलो शक्ति प्रयोग गर्नु लगाएर निकाल्नु। शक्ति भनेको यहाँ बन्दुक र तागतको कुरा होइन कि यहाँ शक्ति भनेको काम, त्यो कामले त्यो शक्ति प्राप्त गरे मात्रै यो हिलोबाट निस्किन सक्छ। कति खतरनाक छ अहिलेको कुरा भन्नुला भनेदेखि यो सरकार कस्तो चाहिँ एउटा चाहिँ तरवारको धारमा बसिरहेको छ भनेदेखि भोलि सबैभन्दा नेगेटिभ कुरा र सबैभन्दा बढी धिक्कार्नुपर्ने अवस्था पनि यही सरकारमा भएका मानिसहरूप्रति आउन सक्दैन भनेर भन्न सक्ने अवस्था छैन, यदि यो सरकारमा बसेका र यो सरकारले चाहिँ यी कामहरू सम्पादन गर्न सकेन भनेदेखि। अब जहाँसम्म जेनजीको सङ्गठनको कुरा छ टिकारामजी, यहाँ जेनजीलाई यसरी, जेनजी भनेको पुस्ता हो कि, जेनजी भनेको कुनै एउटा चाहिँ आन्दोलन होइन, जेनजी भनेको पुस्ता हो होइन। 13 वर्षदेखि 28 वर्षको मान्छेलाई हामी जेनजी भन्छौँ। जेनजीको 40% मान्छेले मात्रै भोट खसाल्न पाउँछन् नेपालमा। 1 वर्षदेखि जन्मेदेखिको 18 वर्षले भोट खसाल्न पाएन। 60% मान्छे नेपालको मतदानबाट बाहिर रहन्छन् जेनजीको। 10% मात्रै उम्मेदवार हुन पाउँछन् 25देखि 28 वर्षका मान्छे। यो जेनजी पनि यो जुन अहिले मुभमेन्टमा हिँडेका जुन हामीले समूह समूह झुन्ड झुन्ड देखिराखेका छौँ नि, यिनले मात्रै प्रतिनिधित्व गर्दैनन् नि। नेपाली काङ्ग्रेसभित्र जेनजी समूह ठुलो छ नेविसङ्घको रूपमा, विद्यालय विद्यालयमा छ, क्याम्पसमा छ, नेकपा एमालेको अखिलको नाममा क्याम्पसमा छ। ती एउटा भावना एउटा सिद्धान्तसँग जोडेर बसेका हुन्। यो अहिले जुन जेनजीको एउटा दल बनाउनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने जुन मुद्दा उठाइरहनु भएको छ, तिनले ती सङ्गठनमा बसेका मान्छेलाई कसरी आकर्षण गर्नुहुन्छ? एउटा त्यो कुरा भयो।
एउटा नेताको कुराहरू गरिरहनु भएको छ उहाँले।
त्यतिमा टुङ्गिँदैन, विदेशमा छन् नि काम गर्ने जेनजीहरू छन्, निजामती सेवामा छन्, कर्म के अरे
विदेशमा पनि छन्, जेनजीहरू छन्, भनौँ तिन छन्। अब तिनले चाहिँ भनौँ न विदेशमा बसेकोले त त्यति प्रभाव नपार्लान् चुनावमा, भनौँ न प्रत्यक्ष नपार्लान्, यहाँ भोट खान पाउँदैन नि त।
किन पार्दैनन्? बुवा आमा मार्फत प्रभाव पार्दैनन्, पारेनन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा पारेनन्, बालेनलाई हर्कलाई पारेनन्।
त्यो पनि पार्छन्, पार्छन्, पारे पारे हो बुबा, करेक्ट करेक्ट, मैले स्वीकारेँ, मैले त्यो पनि गर्छन् होइन। यो अवस्था भएको छ। त्यसकारण अहिलेका जेनजी भएका मान्छेहरूले नै यो देश हाँकेर हिँड्छन् भनेर कसैले कल्पना गर्छ भने त्यो बडो गलत कल्पना हुन्छ। हेर्नुहोस्, एउटा भनाइ छ कि तपाईँको, एउटा हाम्रो युवल नोआ हरारी भन्ने जुन लेखक हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भनेदेखि प्राणी मध्येमा मान्छे मात्र एउटा यस्तो जात हो अरे कि त्यसले जान्दै नजानेको कुरा र कहिले पनि नदेखेको कुरा र नदेखेको कुरालाई पनि सत्य भनेर जीवनभर बस्छ अरे कि मान्छे मात्रै प्राणीमा, जानवर पनि बस्दैन। त्यसले हामी नेपालीहरू अब्बलमा छौँ, जान्दै नजानिकन देख्दै नदेखिकन हामी कुदिरहेका हुन्छौँ। त्यसकारण यो हाम्रो जुन एउटा चाहिँ हाम्रो नेचुरल एउटा बानी छ, यसबाट मुक्ति हुनको लागि चाहिँ तपाईँले विश्लेषण गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, सबैतिर चाहिँ तर्क गर्नु पर्यो, अनि तपाईँ ठाउँमा आउनुहुन्छ कि। त्यसकारण जेनजीहरूले नेता बनाउने कुरा छ नि तपाईँको, तपाईँ निर्वाचनमा जाने भनेको जेनजी समूह मात्रै जाने हो र चुनावमा? 28 देखि 100 वर्षका मान्छे छन् निर्वाचनमा जानुपर्ने मान्छेहरू। उहाँहरूले सबैभन्दा पहिला के गर्नुपर्छ भने सबै एक ठाउँमा बस्नुपर्छ। उहाँहरूले जेनजी पुस्ताभन्दा बाहिरको मान्छेलाई लिडरसिप दिनुपर्छ, जसले अनुभव छ, जसले अध्ययन गरेको छ, जो निष्पक्ष छ हिजोको दिनमा, जो निष्कलङ्क छ होइन, जो चाहिँ तपाईँको चाहिँ युट्युबर भएर बसिराखेको छैन, हुन्छ नि एउटा तपाईँको एउटा अध्ययन गरेर बसेको मान्छे हुन्छ नि एउटा तपाईँको होइन। यहाँ त तपाईँको चाहिँ ढोङमा बस्ने मान्छेहरूको चाहिँ बोलाबाल छ। नेपाली समाज यस्तो समाज हो जुन समाजले ढोङलाई ग्लोरिफाई गर्छ, ढोङलाई देवत्वकरण गर्छ नेपालमा। हेर्नुहोस् तपाईँको यो ढोङलाई देवत्वकरण गर्ने बानी जबसम्म नेपालीहरूको जाँदैन तबसम्म हामी नेपालीहरू ठिक ठाउँमा आएर देशप्रति काम गर्नै सक्दैनौँ। यो ढोङबाट बच्नुपर्छ। सोसियल मिडियामा जाने भनेको ढोङ्गीहरू जाने हो नि। हेर्नुहोस् तपाईँको 90% ढोङ्गीहरू जान्छन् सोसियल मिडियामा, 10% मात्रै तपाईँ जस्ता मान्छेले मात्रै 10% मान्छेलाई सोसियल मिडियामा लानुहुन्छ। सोसियल मिडियामा अर्काले लगिदिनुपर्छ, बुझ्नु भएन? तपाईँको चाहिँ इमान्दारपूर्वक निष्ठापूर्वक अनर गरेर लगेको सोसियल मिडियामा गर्नु पर्यो। आफूले मिडिया सञ्चालन गर्ने मान्छेहरू राखेर एउटा कुरा म तपाईँलाई भन्छु नि, तर एउटा कुरा साथीभाइ नै छन्, तितो नलागोस् उसमा, अहिलेको सरकारमा तितो नलागोस्, तलब लिनु भएन भन्नु किन पर्यो? तलब नलिनु, चुप लाएर बसिराख्नु नि। उहाँले तलब नलिएको भनेर देश बन्यो? उहाँले तलब नलिएको भनेर पुराना राजनीतिक दलहरू मेन स्ट्रिममा आए, अहिलेको सिस्टममा आए। तलब लिनुहुन्न कि तपाईँ भात खानुहुन्न कि तपाईँ कहाँ सुत्नुहुन्छ? यो मुद्दा हो देशको। त्यसकारण कामको कुरा गर्नु पर्यो, काम गर्नुहोस्, परिणामले तपाईँलाई ठाउँमा पुर्याउँछ। त्यही कारण जेनजीहरूले सबभन्दा पहिला के गर्नु पर्यो भने आफू मात्रै सङ्गठित हुने होइन। नेपाली काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू आज पनि गाउँमा छन्, टोलमा छन्, वडामा छन्। ती मान्छेहरू केपी ओलीलाई देखेर भएका होइनन् एमाले, ती मान्छेहरू शेरबहादुरलाई देखेर भएका होइनन् ती, या प्रचण्डलाई देखेर भएका होइनन् ती। ती एउटा निष्ठाले त्यहाँ बसिरहेका छन्, ती मान्छे इमान पनि दार पनि छन्। ती मान्छेहरू गाउँघरका दुःख सुखसँग भिजेर बसेका छन्, मर्दा त्यहाँ काम गरिरहेका छन्, पढ्दा त्यहाँ काम गरिरहेका छन्, होइन, बिहामा नाच्छन्, मर्दाखेरि रुन्छन् सँगै बसेर। त्यो समूहलाई त्यो ठाउँबाट कसरी ल्याउनुहुन्छ जेनजीहरूले आफ्नो ठाउँमा चुनाव जित्नलाई? कत्रो चुनौती छ भन्नुहोस् त।
उनीहरू त आफै रहन भुल्नमा छन्। त्यो एउटा उखान थियो नि कि तपाईँको एउटा ढुकुर मार्न गएको एउटा सिकारीले बाघ मारेर ल्याएपछि के हुन्छ, त्यस्तै भएको छ नि त।
एउटा त्यो अर्को भन्छ नि तपाईँको एउटा संस्कृतमा छ, तपाईँलाई त आउँछ होला, म नेपालीमा भन्छु, नायक नभएको ठाउँ र धेरै नायक भएको ठाउँको विध्वंस हुन्छ। त्यो जेनजी त्यही हो अहिले। त्यसकारण सबैभन्दा पहिला नायक खोज्नु पर्यो उहाँले। नायक जेनजीभित्र खोज्ने होइन, यो मुलुक हाँक्ने नायक उहाँहरूले आफ्नो पुस्ताभित्र खोज्ने नै होइन।
जेनजीभित्र नायक भेटिएको भए त राष्ट्रपति कार्यालयमा भएको भेट
होइन, भेटेछ रे मान्नुहोस्, एकछिन टिकारामजी मान्नुहोस्, रहनु हुँदो रहेछ एकजना मान्छे मानौँ, त्यहाँ त्यस्ता विशाल मान्छे हुनु, चमत्कारी मान्छे हुँदो रहेछ मानौँ, र पनि होइन, उहाँहरू दोस्रो तहमा बस्नुपर्छ। उहाँहरूले अनुभव भएका मान्छेहरूलाई सबैलाई समेट्नुपर्छ, होइन। अब कस्तो छ यहाँ भने तपाईँको अनुभव भएका मान्छेहरू पनि रिपोर्टर्स क्लबमा गएर प्रोभोक गरिराखेका छन् जेनजीलाई। प्रोभोकलाई त समेट्नु पर्यो।
सम्हालिनु पर्यो, जेनजीलाई सम्हाल्नु पर्यो र जेनजीहरूले पनि सम्हालिनु पर्यो। त्यो प्रोभोकेसनमा गएर उहाँहरूले चाहिँ बोल्ने अथवा चाहिँ कुनै एउटा एक्सनमा जाने भन्ने कुरा नै होइन। एउटा कुरा म तपाईँलाई बताउँछु, यस्ता आन्दोलनका राप र ताप लामो रहँदैन टिकारामजी, सेलाउँछ, रहँदैन।
रहँदैन, एक महिनादेखि सेलाइसक्यो त
फेरि ल जम्मा गर्नु त्यति मान्छे नेपालमा। ल 2062-63 सालमा माओवादीले भन्दाखेरि तपाईँको रुखको पात झर्ला जस्तो थियो, होइन भन्नुहोस् त?
हो त।
68 साल आउँदाखेरि त्यही माओवादीले बाँधेर पिट्ने भयो त्यही गाउँको मान्छे। भने त्यो राप र ताप रहँदाखेरि नै गर्नुपर्छ गर्ने कुराहरू। त्यो भनेको अबको सरकारले यो 100 दिनभित्र नै आफ्नो पौरख देखाउनुपर्छ, 6 महिनाको होइन,
यो सरकारकै कुरा गरौँ, 6 महिनाको आयु भएको सरकारको एक महिना बित्नु भनेको 6 अंश जानु, 6 अंश जानु हो।
15%, 15, 17, 16, 17%, 16%।
अनि त्यति पर्सेन्ट हुँदा शुद्ध सरकारले पूर्णता पाएको छैन,
पूर्णताको मात्रै कुरा होइन, सरकार छ कहाँ भनेर खोज्ने बेला छैन भन्नुहोस् त। सरकार देखिने भनेको हो सडकको प्वाल टालेको ठाउँ उभिएर सरकार देखिन्छ। अहिले त राजनीतिक मुद्दा हो भने अर्को आर्थिक मुद्दा पनि सँगै हो। कम्तीमा पनि 6 महिनामा यो अर्थ अवस्था गर्ल्याम गुर्लुममा नजाने गरी केही काम त गर्नु पर्यो नि टिकारामजी। वर्ल्ड विश्व ब्याङ्कको प्रक्षेपण छ 2% को हाराहारीमा बस्छ भनेको छ हाम्रो आर्थिक वृद्धि दर। कुनै पनि देशको आर्थिक वृद्धि दर 3% भन्दा कम हुनु भनेको मन्दी हो, आर्थिक मन्दी हो, भनेको इकोनोमिक रिसेसन हो, उन्मुख हो। हामी इकोनोमिक रिसेसन उन्मुख छौँ। दुईटा कुरा आज निकालिदिनुहोस् नेपालबाट, हामी भोलि टाट पल्टिन्छौँ। एउटा रेमिटेन्स बन्द गरिदिनुहोस्, अर्को भारतसँगको पेगिङलाई निकालिदिनुहोस्। भारतसँग जुन 1 रुपियाँ 60 पैसामा हाम्रो 1 रुपियाँ बराबरको जुन पेगिङ छ, यहाँ धेरै मूर्धन्यहरू चाहिँ यसलाई चाहिँ स्वाधीनताको प्रश्न उठाउँछन्, बेला बेलामा के उठाउँछन्। त्यो पेगिङ हट्ने हो भने आज नेपालको मूल्य 300 रुपियाँभन्दा कम हुँदैन 1 डलरको। हामी त्यस्तो आर्थिक अवस्थामा छौँ हामी। यसलाई पनि त सम्हाल्नु पऱ्यो नि, यो सरकारले त सम्हाल्नु परेन। यो सम्हाल्ने भनेको के हो भन्दाखेरि तपाईँको आर्थिक गतिविधि बढाउनु पर्यो। आर्थिक गतिविधि उद्योगी व्यापारीहरूलाई केही यस्ता नीति नियमहरू ल्याउनु पर्यो, यति चाँडै प्रभाव पर्ने गरी, यति चाँडै मुनाफा हुने गरी, यति गरी सरल हुने गरी के यस्ता कुरा ल्याउनु पर्यो जसले ब्याङ्कले लगानी गर्न उत्सुक होस् र आर्थिक गतिविधि पनि सँगसँगै बनोस्। केही यस्ता चाहिँ ठुला आयोजनाहरूमा निर्माण आरम्भ नभए पनि तिनमा एक किसिमको अवधारणा तयार होस्, त्यसमा लगानीको लागि चाहिँ बाटो खुलिसकेको देखियोस्, अनि नै यो सरकारको चाहिँ तपाईँको लेजिटिमेसीको प्रश्नमाथि उत्तर हुन्छ। अब तपाईँ के गर्दै हुनुहुन्छ यहाँ? तपाईँ एउटा पर्सनल इगोको पनि काम गर्दै हुनुहुन्छ। जस्तो फर इक्जाम्पल, अब म चाहिँ पहिलादेखि नै अलिकति आलोचनात्मक दृष्टिकोण राखेको हुनाले मैले कुरा गर्दाखेरि हाम्रो कुलमानजीको बारेमा म नेगेटिभ देखौँला उहाँका मान्छेहरूको लागि। अहिले तपाईँको डेडिकेटेड र ट्रङ्क लाइनमा उद्योगीसँग फाइट गर्ने बेला हो अहिले। त्यो उद्योग जो चाहिँ तपाईँको यो आन्दोलनबाट चाहिँ छत्तपिछत्त भइरहेको छ र त्यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा गर्ने हो भने म जहाँ आउँछ नि विवाद गर्न तयार छु। म उद्योगीहरूको मिस्टेकै छैन यसमा, गल्ती नै छैन उद्योगीहरूको त्यो पैसा नतिर्नुमा। उद्योगीहरूको पनि भूमिका छ त्यसमा, त्यस्तो अवस्था सिर्जना हुनमा, तर मेन कल्प्रिट प्राधिकरण हो। प्राधिकरणले बिलको प्रमाण दियोस् न, टिओडी मिटरको एभ्री डेको हरेक दिनको बिलको दिनुपर्छ टिकारामजी, एक महिनाको अन्तिममा होइन, हरेक दिनको बिल निकाल्नुपर्छ त्यो दिनलाई उहाँले भनेको नियमअनुसार। 20 घन्टा र 24 घन्टा बिजुली दिए मात्रै वसुल लगाउने भनेको छ, अनि 20 घन्टा दिएको प्रमाण देखाउनु परेन, यसलाई छोडिदिउँ यसलाई, होइन। यस्ता कुरामा चाहिँ गएर सरकार
अल्झिनु हुँदैन।
अल्झिनु हुँदैन, होइन। यो जान अब तपाईँको त्यो हितेन्द्रदेव शाक्य घर जलाइदिए, त्यसको के अपराध थियो मलाई भन्नुहोस् त? त्यो एमडी हुनु के अपराध छ? पहिला पनि 6 महिनामा निकाले त्यसलाई, फेरि अनेक गरेर नियुक्ति गर्यो, अदालतले ठिकै भन्यो नियुक्ति गरेको, घर जलाइदिए फेरि निकालियो। एउटा नागरिकप्रति राज्य एउटै हुन्छ, मान्छे फरक भएर केही फरक पर्दैन। हेर्नुहोस्, यहाँ प्रचण्ड प्रधानमन्त्री थियो कि केपी प्रधानमन्त्री थियो कि सुशीला कोइराला प्रधानमन्त्री हुनुहुन्छ कि, राज्य त एउटै हो नि त। तर राज्यले पटक पटक एउटा मान्छेमाथि यसरी प्रताडित गर्नुहुन्छ टिकारामजी, त्यो पनि नचाहिने हल्ला फिजाएर हुँदै नभएको मान्छेलाई साह्रो भनेर तपाईँको चाहिँ गरेर गर्न पाइन्छ? पाइँदैन नि तपाईँको। त्यही कारण समाज कहाँ गइरहेको छ हाम्रो भन्ने पनि एकदम ठुलो प्रश्न हो।
अन्तरिम सरकारले आफ्नो वैधानिकता पुष्टि गर्नका लागि एउटा त यो संवैधानिक वैधता भन्दा पनि यो आवश्यकताको सिद्धान्तले टिकेको छ र यसको आयु पनि फागुन 21 हो।
हजुर,
फागुन 21 मा आयो हो कि होइन भन्ने कुरा त्यसको 2 महिना अगाडि निर्धारण हुन्छ।
अबको 2 महिना हुन्छ।
अबको 2 महिना भनेको 3 महिना पुग्छ। 3 महिनामा थाहा हुन्छ, 3 महिनामा थाहा हुन्छ।
अबको 2 महिना थाहा हुन्छ।
त्यसैले के गर्नुपर्छ यो
यसले सबैभन्दा पहिला त राजनीतिक दलसँग वार्ता गर्नु पर्यो। निर्वाचन आयोगमा प्रमुख आयुक्त हुनुहुन्न, प्रमुख आयुक्त नियुक्त गर्नु पर्यो। संविधान त्यसको अडचन बाधा छ, त्यसको बाधा छ, त्यसलाई कसरी फुकाउनुहुन्छ उहाँहरूले, होइन? त्यही भएर मैले भने कि अघि तपाईँलाई, यो सरकारले कार्य सम्पादन गर्नको लागि विभिन्न कानुनहरू मिचेर गर्नुपर्ने अवस्था छ अहिले आएर। संवैधानिक प्रावधान मिचेर नै गर्नुपर्छ।
मिचेर अथवा मिलाएर
त्यो मिलाउने त हामीले भन्ने मात्रै हो, मिचेरै गर्नुपर्छ। त्यो मिचेर नगर्नको लागि मैले भने एक दिनको भर्चुअल संसद बसिदिएको भएदेखि त्यो राप र तापमा उहाँहरूले मान्नुहुन्थ्यो भने मलाई लाग्छ कि
किन नमान्नु? बरु यही आन्दोलनकारीले चाहिँ स्वीकार्दैनथे बरु।
होइन, उहाँले नै स्वीकार्नु पर्थ्यो। किन यो के को लागि उहाँलाई बुझाउनु पर्थ्यो नि त, उहाँले राष्ट्रपतिले बुझाउनु पर्थ्यो होला, अथवा चाहिँ हुनेवाला प्रधानमन्त्रीले बुझाउनु पर्थ्यो होला, अथवा कोही त्यस्ता मान्छे थियो होला, संविधानविदहरू थियो होला जसले बुझाउनु पर्थ्यो होला। त्यो कुराहरू भनिदिएको भएदेखि आज यति ठुलो प्रश्न उठ्ने नै थिएन। तपाईँको हेर्नुहोस् के हुन्थ्यो, संसदको ऐन, संसदको अधिकार
यो एउटा अन्तर्वार्ता र एउटा संवाद पनि कति प्रभावकारी हुन्छ भन्ने कुराको म ऐतिहासिक उदाहरण दिन्छु। 26-27 सालमा उत्तरी सिमानामा बसेका भारतीय सेनाहरू त्यति बेला यदुनाथ खनाल र तात्कालीन प्रधानमन्त्री के अरे कीर्तिनिधि विष्ट बीचको राइजिङ नेपाल र गोर्खापत्रको एउटा अन्तर्वार्ताले ती मिसनबाट हटे, केही गर्नै परेन, त्यसै प्रभावकारी।
त्यो
मैले जस लिन खोजे होइन, यो सरकार गठन हुने नहुने विषयमा डाक्टर भीमार्जुन आचार्यसँग हामीले गरेको कुराकानीले यो संसद रहनु भएन, संसद र संविधान दुइटै जीवित रहँदैनन्, एउटा रहनुपर्छ भनेपछि त्यो भयो भनेर कोर्स नै त्यतातिर गयो भन्छन् जानिबकारहरू।
होला होइन। अब म त्यति अब भीमराज आचार्यहरू जति म एउटा चाहिँ त्यति संविधानविद पनि होइन, मैले कानुन पढेको पनि छैन, मेरो सोख मात्रै हो कानुनको बारेमा थाहा पाउने, जिज्ञासाले नै संविधान पढ्ने हो। तर म अझै पनि के भन्छु भनेदेखि 47 सालको आफैले भोगेको अनुभवबाट, आफूले देखेको अनुभवबाट म के भन्छु भनेदेखि यो सरकारलाई संसदको अधिकार दिनु पर्थ्यो, दिएको भएदेखि आजको अवस्था भिन्न हुन्थ्यो। अब यो सरकारले कसरी अगाडि बढ्छ भन्ने कुरामा त सबैभन्दा ठुलो कुरा चुनौती त राजनीतिक दलहरूलाई अनबोर्ड कसरी गर्छ भन्नेमै छ। अहिले राजनीतिक दलका मान्छेले किम कर्तव्य मुड भएर बसिरहेको भएको छ होइन। उहाँहरू हेर्दै हुनुहुन्छ, उहाँहरू के हेर्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई इमान्दारपूर्वक भन्छु, मेरो अनुमान हो, यो सरकारले चाहिँ यो निर्वाचन गराउन सक्ने सामर्थ्य राखोस् भन्ने भन्दा यो सरकार निर्वाचन गर्न नसक्ने होस् भन्ने कामना बढी छ भन्ने मलाई लाग्छ।
त्यसमा त सन्देह भएन, किनभने यही राप र तापमा फागुन 21 मा चुनाव भयो भने त उहाँहरू त बढारिनुहुन्छ
त्यस्तो बढारी नै अवस्था चाहिँ म चाहिँ यसलाई स्वीकार गर्दिनँ होइन।
होइन। सबै इतिहासलाई हेर्नुहोस् न त, हरेक क्रान्ति पछाडि के भएको छ,
यस्तो छ, म बताउँछु म तपाईँलाई, म के बताउँछु भनेदेखि 47 सालपछि पञ्चहरू हार्नुको पछाडि पञ्चहरू दलै थिएनन्। हेर्नुहोस्, दलै थिएनन्। पञ्चहरू भनेको त छुटिएका मान्छे हुन्, डिस्क्रिट हुन्, एक आपसबाट टाढा सङ्गठित होइनन् पञ्चहरू भनेको। 61-62 सालमा एमाले र काङ्ग्रेस बढारियो जुन हामीले देख्यौँ नि, त्यो त तपाईँको माओवादीले ल्याएको क्रान्ति होइन, माओवादीको डरको नतिजा हो।
जे भए पनि
यो चाहिँ मान्नुपर्छ तपाईँले। हेर्नुहोस्, होइन, 100% त्यस्तो डरको बावजुद भन्नुहोस् न, बन्दुक बोकेको चाहिँ कुन निर्वाचन क्षेत्रको माओवादीसँग बन्दुक थिएन त्यो बेलामा भन्नुहोस् त। एक दिन अगाडिसम्म, निर्वाचनभन्दा एक वर्ष अगाडिसम्म जसलाई जहाँ भने ती पिट्न सक्ने, जसलाई जहाँ भने त्यहाँ लुट्न सक्ने, जसलाई जहाँ भने त्यहाँ सिद्ध्याउन सक्ने शक्ति भएको माओवादीसँग लडेर कङ्ग्रेसका कार्यकर्ताले त्यति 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 चाहिँ भनौँ समानुपातिकमा
होइन, जे भने पनि त्यो ब्यालेटमा मतदान परेकै हो, डरले भन्नुहोस्, त्रासले भन्नुहोस्, दोहोऱ्याएर भन्नुहोस्, चोर्याएर भन्नुहोस्,
हो। ठिक छ, ठिक छ, ठिक छ। अब अहिलेको च्यालेन्ज भनेको के हो भने तपाईँको अहिलेका यी सङ्गठन भनेका राजनीतिक दलहरू अहिले पनि उहाँहरू सङ्गठितै हुनुहुन्छ गाउँहरूमा। म चाहिँ यो बढाइन्छ भन्ने पक्षमा म छैन, हेर्नुहोस् होइन।
होइन
किन छैन भने नि तपाईँको यो 6 महिनाको पिरियडभित्र, अब 5 महिनाको पिरियडभित्र मान्छेलाई सङ्गठित गर्ने एमाले र नेपाली काङ्ग्रेस या त कुनै पनि मधेसवादी दल कोहीसँग भएका कार्यकर्ता भोटर्सलाई आफ्नोतिर गर्ने सङ्गठनात्मक संरचना के छ मलाई बताउनुहोस् न भनेको। त्यो बनाउन त सुरु गर्नु पऱ्यो नि त आजबाट। अब उहाँहरूले जेनजीहरूले पार्टी खोल्ने हो भनेदेखि सोसियल मिडियामा अमुक मान्छेलाई ताली पिटेको भरमा बनाउने हो भने उहाँहरू सिद्धिनुहुन्छ। एउटा म सानो उदाहरण दिन्छु, हाम्रो समाज कता गएको छ भनेर। यो बालकुमारीको बाइपास बनाएको छ नि, ओभरपास अहिले सडकको, देशको लागि एउटा सामान्य स्ट्रक्चर हो, एउटा पानी ट्याङ्की बनाएको जस्तै हो।
हो,
एउटा ट्रान्सफर्मर जोडेको जस्तै हो, केही पनि होइन, सामान्य होइन। अब एकछिन कल्पना गर्नुहोस्, त्यो बाइपास काठमाडौँको महानगरपालिकाले बनाउँथ्यो, आज बसिखानु हुन्थ्यो काठमाडौँमा। त्यो नै चन्द्रमामा रकेट पुर्याउन सक्ने मान्छेको सामर्थ्य बराबर तुलना हुन्थ्यो। यसरी समाज बन्दैन टिकारामजी, यसरी समाज पनि बन्दैन, यसरी देश पनि बन्दैन। जेनजीले यसरी सोसियल मिडियामा केही नाटक गरिएको भरमा ती मान्छेलाई नेता बनाएर पार्टी सङ्गठन गरेर हामी चुनाव लड्छु भन्ने उहाँले कल्पना गर्नुभयो भने त्यो दिवा सेप्नुहुन्छ।
होइन, चुनाव त लड्न पाइहाल्यो नि।
जित्न लडेर जित्छु भन्ने लाग्छ भने त्यो दिवा सपना हुन्छ उनको लागि। उहाँहरूले भनेको त आफ्नो त हामी त छँदैछौँ, अरूलाई समेट्नु पर्यो। अरूलाई समेट्ने उपाय के हो भन्दाखेरि अन्तर्क्रिया, होइन? अन्तर्क्रिया गर्नु पर्यो, बोलाउनु पर्यो, आह्वान गर्नुहोस् न, होइन? कुनै ठाउँमा आउनुहोस्, म भनौँ एकीकृत हुनु, सबैभन्दा एकीकृत हुनु पर्यो।
होइन, सबभन्दा सुरुमा त त्यहाँ एकीकृत हुनु पर्यो। पहिले त आफू एकीकृत हुनु पर्यो, त्यो मानक हुनु पर्यो, वैधानिक हुनु पर्यो, त्यस पछाडि मात्रै त हो नि
त्यस हो त्यसमा केही थोरै सङ्ख्याको मान्छेहरूलाई जिम्मा दिनु पर्यो, होइन? ती मान्छेले अरूसँग अन्तर्क्रिया गर्नु पर्यो, बहस गर्नु पर्यो। उहाँहरूले त नेपाली कङ्ग्रेस र एमालेसँग लाएर अथवा नेवीसँग अखिलमा भएका मान्छेले अन्तर्क्रिया गर्नु पर्यो, तान्न सक्नु पर्यो।
तान्न सक्नु पर्यो।
भदौ 23 गते नेवीसँग अखिलका मान्छे पनि हुनुहुन्थ्यो, त्यो प्रदर्शनमा हुनुहुन्थ्यो, उहाँहरू पनि खुस हुनुहुन्न थियो।
किन नहुनु, किन नहुनु?
जसरी देश अगाडि बढिरहेको छ, जसरी सोसियल मिडिया बन्द भइरहेको छ, जसरी यो चाहिँ तपाईँको चाहिँ एउटा फोहोरी वैभव प्रदर्शन भइरहेको छ, जसरी मजाक बनाइएको छ, नेताहरूले चाहिँ भावभङ्गी जुन एउटा चाहिँ नेपाली जनताप्रति हेर्ने दृष्टिकोणमा चाहिँ मजाक गरिरहेको छ, त्यसमा उहाँहरू पनि खुसी हुन्न थियो, नेवीसँग र अखिल पनि खुसी हुनुहुन्न थियो होला, उहाँहरूले नि स्वाभाविक हुनुभएको थियो त्यसमा। तर त्यो भन्दै उहाँहरू त्यो छोड्नुहुन्न नि उहाँहरूले त्यो त। त्यस कारण उहाँलाई पनि समेट्न सक्नु पर्यो, होइन? अब डर र त्रासले समेट्ने जमाना त छैन, सक्नुहुन्न उहाँहरूले। उहाँले त आफ्नो व्यवहारले, आफ्नो कुराले, आफ्नो भिजनले, होइन, त्यो भिजन बनाउनु पर्यो। मैले एउटा चाहिँ वास्तवमा भन्यो भने मलाई अब आजकल म अलिकति घरमै बसेर लेखपढ गर्ने हुनाले मैले चाहिँ एउटा तपाईँको यहाँ डिटेल भन्दिनँ म, मैले जेनजी अगुवा र अन्तरिम सरकारको निर्वाचन एजेन्डा भनेर 19 पानाको बनाएको छु कि मैले, हेर्नुहोस् तपाईँ, होइन?
सङ्केत
निर्वाचनपछि सरकारको लागि भिजन पेपर भनेर 13 पानाको बनाएको छु। भनेपछि मैले उहाँहरूलाई मेरो एउटा आफ्नो के भन्छ यसलाई, एउटा आफ्नो स्वस्फूर्त रूपमा आफ्नो इच्छा पुरा गर्नलाई के उनीहरूलाई दिन पनि भनेर नि होइन यो मैले, होइन, लाग्यो भनेदेखि उहाँहरू आएर अन्तर्क्रिया दिनुभयो भने सेयर गरौँला।
स्वस्फूर्त रूपमा स्वयंसेवी दायित्व होइन, मागेर माग्ने उपयुक्त लाग्यो भने
तर यो मेरो आफ्नो बुद्धि विलास हुन्छ नि एउटा, होइन? मैले तपाईँलाई एक्चुली पहिला पाएँ भने यसो गर्थेँ होला, मैले तल पहिला नै भनेको थिएँ नि मैले, होइन?
यति बेला मैले अवसर पाएँ भने के गर्छु?
मैले चाहिँ यो केपी ओलीको सरकारले, प्रचण्डको सरकारले के गरोस् भन्ने मेरो इच्छा भएर मैले पेपर बनाएको थिएँ भनेर तपाईँसँग मैले पनि कुरा गरेको थिएँ। त्यस्तै गरी मैले उहाँहरूको लागि बनाएर राखेको छु, होइन? मैले जेनजीहरूको यसो हेर्छु, मैले काहीँ यसो बोलेको मैले हेर्छु, उहाँहरूलाई होला आज विज्ञानको बारेमा उहाँलाई ज्ञान होला, अमेरिकामा के भइरहेको छ ज्ञान होला, उहाँहरूलाई तपाईँको चाहिँ जापानमा के भइरहेको छ ज्ञान होला, होइन? एआईले के गरिरहेको छ भने ज्ञान होला। तर नेपालको माटोको ज्ञान हुनुपर्छ कि तपाईँको। त्यसमा त्यति धेरै उहाँले यो माटो पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ र माटोको बारेमा जानकारी राख्नु भएको छ देखिँदैन उहाँले बोलेको हेर्दाखेरि। उहाँहरू बडो सर्फेसियल सतही भएर बोलिरहनु भएको छ। उहाँले इतिहास बुझ्न जरुरी छ, नेपालको राजनीतिक इतिहास बुझ्न अत्यन्त जरुरी छ, भूराजनीतिक अवस्था बुझ्न जरुरी छ।
इतिहास र भूराजनीति हाम्रो अवस्थिति
यी कुराहरू बुझ्नु भएन भने मैले भने नि तपाईँको, क्रान्ति गरेर नेपालमा अहिलेसम्म भएको सफल क्रान्ति भनेको 7 साल हो, 46 साल पनि सम्झौता हो, तपाईँको चाहिँ 62 सम्झौता हो, अहिले पनि एक किसिमको सम्झौता हो।
62 63
किनभने अहिले पनि जेनजीहरूले कोसँग गरेर सम्झौता हुँदाखेरि सत्ताको प्रतिनिधि राष्ट्रपतिसँग गर्नु भएको छ नि त, मौखिक गरे पनि लिखित नगरे पनि, होइन त?
हो,
भनेपछि 7 सालमा त बन्दुक उठाएर पराजितै गरेको हो नि। कस्तो भूराजनीतिक अवस्थामा नेपाल छ भने त्यो नेतृत्व लिएर जित्ने व्यक्तिले अब आउने सरकार कस्तो बन्छ भनेर गर्ने सहमति पत्रमा हस्ताक्षर पनि छैन, तपाईँको चाहिँ ऊ पनि छैन, के अरे स्वामित्वै छैन।
स्वामित्वै छैन नि।
उहाँ अर्को कोठामा बस्नु भएको छ, सही अर्को कोठा, बीपी कोइरालाले भन्नुभएको छ, म त अर्को कोठामा बसिरहेको थिएँ, उता सही भइसकेछ भन्नुहुन्थ्यो। भनेपछि त्यो कुरा बुझ्नु पऱ्यो तपाईँले, होइन? 61 62 सालपछि पनि हेर्नुहोस् न, संविधान बनाउने बेलामा पनि त हामी कहाँ कति बखेडा भए,
यो भूराजनीतिको विषयमा त अब प्रचण्ड कति विश्वसनीय पात्र हो होइन, तर 2 दिन अगाडि मात्रै सम्पादकहरूसँगको छलफलमा प्रचण्डजीले भन्नुभयो नि त कि हामीलाई देखिँदाखेरि सेनाले जोगाएको देखियो, तर हामीलाई भूराजनीतिले जोगाएको हो भन्नुभयो नि।
होइन? डेफिनेटली यो कुरा त मान्नै पर्छ तपाईँको, होइन? उहाँले भनेको कुरा त्यो बुझेरै भन्नुभएको हो। भूराजनीतिक भित्रको एउटा समय समयमा गोटी बन्ने पात्रहरू त हो नि उहाँहरू भनेको त होइन।
हो नि।
उहाँहरूलाई भन्दा जानकारीहरू कसलाई छ र त होइन, उहाँहरूलाई थाहा छ, त्यसको बारेमा थाहा छ। त्यसकारण यो सबै कुरा बुझ्न जरुरी छ उहाँहरूले। त्यो बुझ्ने भनेको चाहिँ जस्तो मैले अहिले देखिरहेको छु कि म स्पष्ट म तपाईँलाई के भन्नु चाहन्छु, अहिले जेनजी पुस्ता, जेनजीको उमेरको मान्छेले सरकारमा जाने खोज्ने नै होइन,
यो बचे कुचेको साख पनि धुलिसात हुन्छ।
साख पनि समाप्त भएर जान्छ। किन भन्दा मान नेपाल एउटा कुरा बुझ्नु पर्यो, प्रशासक भनेको के हो र प्रशासन कसरी चलाइन्छ। प्रशासक भनेको के हो भने यसको चरित्र नै तपाईँको निर्णयबाट पल्सिने, जिम्मेदारीबाट भाग्ने यसको चरित्र हो।
भाग्ने भाग्ने जो तपाईँको भुक्तभोगी हो, तपाईँ कर्ता पनि हो,
म आफै भुक्तभोगी छु होइन, कर्ता पनि हुँ, भलै मेरो आफ्नो भिन्न किसिमको मेरो आफ्नो प्रशासन चलाउने, प्रशासन बुझ्ने मेरो आफ्नो भिन्न किसिमको चाहिँ मेरो सोचाइ, मेरो घराइ थियो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसले अरूलाई प्रभाव पारेन, मलाई मात्रै प्रभाव पार्यो, अपवाद हो त्यो होइन।
त्यो अपवाद हो, त्यो
होइन, आफूले इनिसिएसन गर्ने होइन, आफूले गर्ने त्यो खालको त छैन, माथिको आदेश मान्ने परम्परा हो। मलाई बताउनुहोस् न, आज जेनजीको कुनै पनि मानिस त्यहाँ गएर मन्त्री हुनुभयो भने कहाँबाट सुरु गर्नुहुन्छ होइन? तपाईँको नेपालको एउटा चाहिँ चलन छ नि, तपाईँको के अरे बिरालोलाई होइन, बिरालोलाई श्राद्धमा बिरालो बाँध्ने, त्यो बाली भएको दिन टिप्पणीमा सही गर्ने, केमा सही गर्ने भने थाहा पाउनुहुन्छ उहाँहरूले
घन्टी बाँध्ने। ए उहाँहरूले जे दिन्छन् त्यही सचिवले
होइन, भन्नुहोस् त। भनेपछि यति कम्प्लेक्स छ देश चलाउने भनेको, यो कुरा बुझ्नु जरुरी छ कि यति कम्प्लेक्स छ, राम्रोसँग चलाउने हो भने चलिरहेकै छ त भनेर चलाउन फेरि जो बसे पनि हुन्छ, केही फरकै पर्दैन। बस्नुहोस्, जान्नुहोस्, गर्नुहोस्, नगर्नुहोस्, केही पनि फरक पर्दैन। किनभने सरकार नहुँदाखेरि त देश त चल्यो नि, 25, 26, 27, 28 कतिसम्म त चल्यो नि त होइन, चल्छ त देश त। तर चल्ने र चलाउने भनेको फरक कुरा हो। त्यसकारण जेनजेले नम्बर 1 सरकारमा जान भएन, नम्बर 2 उहाँहरू सङ्गठित हुनु पर्यो, नम्बर 3 उहाँहरूले चाहिँ जेनजीभन्दा माथिल्लो पुस्ताका मान्छेहरू पहिचान गरेर उहाँहरूसँग छलफल गर्नु पर्यो, राजनीतिक दस्तावेज बनाउनु पर्यो, ऐतिहासिक कुराहरू उहाँहरूले पढ्नु पर्यो, नेपालको राजनीतिक भूराजनीतिक कुराहरूमा जानकारी राख्नु पर्यो। आफूभन्दा माथिका पुस्ता जो चाहिँ चुनावमा प्रभाव पार्छन्, जो चुनावमा चाहिँ हिँड्न सक्छन्, जो भोटर्स हुन्, ती मान्छेका कोही अगुवाहरू होलान्, कोही चाहिँ प्रोफेसर होलान्, कोही चाहिँ तपाईँको कुनै प्रोफेसनमा होलान्, कोही ब्युरोक्रेट नै होलान्, कोही चाहिँ राजनीतिक दलसँग नै आर्जित भएर होइन, कङ्ग्रेससँग कमिटेड मान्छे पनि त कङ्ग्रेस छोडेका छन् नि त होइन, अवसर खोजिराखेका छन्।
हो त, अवसर खोजिरहेको हुन्छ।
यस्ता मान्छेहरूको पहिचान गर्नु पर्यो उहाँले होइन, एउटा चाहिँ आह्वान गर्नु पर्यो, आउनुहोस् भनेर कुरा गर्नु पर्यो। अब होइन, अब उहाँहरू चाहिँ अब यो मन्त्री बनाउने, त्यो मन्त्री बनाउने, अब यो माग छ त्यो माग छ भन्नेमा लाग्ने होइन। अहिले 1 2 3 4 भनेर केही गर्ने कुराहरू छ क्या सरकारले, त्यो कामहरू गर्नु पर्यो। जस्तो अहिले त आयोगै बनेन, भ्रष्ट तपाईँको सुन्नु न, आयोगै बनेको छैन नि त, आयोग बनेको छैन नि त, त्यो बन्नु पर्थ्यो नि त।
गौरीबहादुर कार्की बन्दै समानान्तर बन्नु पर्थ्यो नि त।
त्यो आयोग किन बनिरहेको छैन? त्यो आयोगको म्यान्डेट के हो? त्यो मात्रै होइन, यहाँ कति मुद्दाहरू छन् तपाईँको, हेर्नु न, के अरे अमेरिका के अरे चिनबाट ल्याएको प्लेनको मुद्दा छ, त्यो त सुताईको मुद्दा हो नि तपाईँको होइन, त्यसलाई त काठमाडौँ लगेको मुद्दा हो नि त। लुम्बिनी एयरपोर्ट छ तपाईँको चाहिँ, के अरे पोखरा एयरपोर्ट छ। यी सबै कुराहरूको श्वेतपत्र जारी गर्नको लागि 21 दिन भए पुग्छ।
सुझबुझ र जानकारी र विज्ञता चाहिँ चाहियो।
विज्ञता के सोध्ने के खोज्ने जान्नु पऱ्यो नि तपाईँको। मैले गफ गरेको होइन, 21 दिनमा म निकालिदिन्छु। तर त्यहाँ यो सरकारले गर्नुपर्छ फेरि त, आयोगले गर्यो भने त आयोगले के छ, पत्र लेख्ने, पत्रको जवाफ, अपुष्ट आउँछ, थप माग, यो प्रक्रिया भनेको त वर्षौँ चल्न सक्छ
अहिलेसम्मका आयोगका हेर्नु न नजिर कुन चाहिँ कार्यान्वयन भएको छ र?
टिकारामजी। त्यसकारण अहिलेको सरकारले साँच्चै पुराना पोलिटिकल पार्टीहरूलाई डिफेम गर्ने मनसाय हो, सहयोग गर्ने, अब नयाँ पार्टी बनाउनेहरूलाई सहयोग गर्ने हो होइन, सबैलाई समेट्ने पार्टी बन्छ भन्ने सहयोग गर्ने हामी पनि लागौँला नि त एउटा परिवर्तनको लागि,
तपाईँ नलाग्ने अथवा सहयोग नगर्ने भए यत्रो किसिमको दस्तावेज किन तयार गर्नुहुन्थ्यो, किन आगसहित बोल्नुहुन्थ्यो?
ए होइन, हामी पनि लाग्नु होला, अप्रत्यक्ष रूपमा तपाईँ पनि लाग्नु होला, अप्रत्यक्ष रूपमा भरै नमिल्ला होइन, होइन बुझेँ, त्यसबाट पनि तपाईँले प्रभाव पार्नुहुन्छ नि त।
मेरो लगाइ भनेको त मेरो सञ्चारकर्मकै लगाइ हुन्छ। पारिरहेको छु, कोसिस गरिरहेको छु।
तपाईँले प्रभाव कोसिस गरेर हुनु भएको छ, तपाईँले त्यस्तै किसिमका मान्छेलाई ल्याएर बोल्न लगाउनुहुन्छ, त्यस्तै ल्याएर प्रश्न गर्नुहुन्छ, एउटा माहौल बनाउन त मद्दत गर्नुहुन्छ नि। जस्तो अस्ति चाहिँ तपाईँको अशान्त भएको बेलामा, सरकार नभएको बेलामा तपाईँले गरेको वार्तालापबाट कति फाइदा भएको छ भन्ने कुरा त त्यो फाइदा भोगेको मान्छेलाई थाहा छ नि। त्यस्ता खालको प्रभावहरू पर्न सक्छन्, त्यो गर्न सक्नु पर्यो होइन। त्यो कुराहरू गर्ने भनेको सरकारले गर्नुपर्छ। मन्त्रीको कुर्सीमा बसेको मान्छेले मात्रै त्यो चिज झिक्न सक्छ।
उसँग मात्रै त्यो क्षमता पनि हुन्छ,
त्यो तागत, त्यो क्षमता हुनु पर्यो, तागत छ उसँग, होइन। एउटा अचम्म कुरा छ तपाईँको, एउटा अचम्म होइन, एउटा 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 प्याराडोक्सियल कुरा के भनौँ, यो तागत भन्ने कुरा छ नि, जो मान्छेसँग तागत छ त्यो तागत चाहिँ फेरि तपाईँको कमजोरी बन्छ। कहिले भन्दाखेरि जब त्यो तागतप्रति तपाईँ बढी आत्मविश्वासी बन्नुहुन्छ, तपाईँ भएको तागतप्रति तपाईँ अति आत्मविश्वासी बन्नु भने तपाईँमा अहङ्कार पैदा हुन्छ। अहङ्कार भनेको त कमजोरी हो, प्रतिशोध जान्छ तपाईँको।
प्रतिशोधतिर जान्छ त्यो त।
त्यो सानो थिन लाइन हुन्छ भन्छ क्या तपाईँको यो के अरे आत्मविश्वास र हुब्रिस अहङ्कारको बिचमा त्यो लाइन क्रस गरेर हुँदैन भन्छ। अब व्यक्त आक्षेप पनि होइन, कुनै बेलामा आदरणीय भनेर मानेकै मान्छे हो, अहिले पनि मान्न आपत्ति छैन, उहाँले गरेका कामप्रति असहमति छ, उहाँले सरकार चलाएको असहमति छ। जस्तो केपी ओलीप्रति त्यो लाइन क्रस गर्नुभएको हो। केपी ओलीको सबैभन्दा दुर्भाग्य, उहाँको पतनको सबैभन्दा मेन कारक उहाँको आत्मविश्वास र अहङ्कारको बिचमा भएको जुन दिन रेखा पार गर्नुभयो, उहाँले आफ्नो पतनको बाटो रोज्नुभयो भन्ने मलाई लाग्छ। योबाट सिक्नुपर्छ सबैले, तागत भएका मान्छेहरूले यो कुरा सबैले सिक्नुपर्छ।
अरूले त सिक्छन् सिक्दैनन्, उहाँ आफैले सिक्नु भएको छैन।
होइन, उहाँको त अब करिब करिब अब भनौँ न, उहाँले त कहिले सिक्न चाहनै भएन नि, उहाँले कहिले सिक्न चाहनु नै भएन। त्यो सिक्न चाहने मान्छे भएदेखि त तपाईँको यस्तो भूराजनीतिक मा बसेको भनौँ न, अस्ति उसले भन्नुहुन्थ्यो हामी चाहिँ दुई ढुङ्गाको तरुल होइनौँ, हामी दुई ढुङ्गाको डाइनामाइट हौँ भन्नुहुन्थ्यो नि। हामी त्यो डाइनामाइटमा बसेको मान्छेले राम चितवनमा जन्मियो भनेर बखेडा झिक्ने होइन टिकारामजी। उहाँलाई लाग्ला हामीले राम नेपालमा जन्मियो भनेको भन्दाखेरि सारा नेपालीहरू चाहिँ हिन्दू हुन्छन् सबै, अनि ती सबै हिन्दूले मलाई भोट दिन्छन् भन्ने मलाई लागेको होला। भारतीयहरूले यसको बारेमा कुनै खालको चाहिँ औपचारिक रूपमा प्रतिवाद नगरे पनि उनीहरूको अफिसियल डकुमेन्टमा, उनीहरूको अफिसियल धारणामा यी कुराहरू लेखेर बस्छन्। आउने पुस्ता हाम्रो जस्तो होइन नि, हाम्रो हिजो आएको मन्त्रीको फाइल आजको मन्त्रीले भेट्दैन, उनीहरूको माउन्ट बटेनको फाइल पनि आज त्यहाँ भेटिन्छ,
त्यही भएर त उहाँ सरकार बनेर एक वर्ष पार गर्दा पनि भारत भ्रमण नगइकन त्यसरी गलत त्याएर सेनाले उद्धार गरेर जानु पर्यो।
होइन? भन्नुहोस् न। भनेपछि यस्ता कुराहरूमा ध्यान पुग्न जरुरी छ अब आउने नेताहरूको। सबैभन्दा ठुलो कुरो छ नि, पदमा पुगेको दिन यो पद मेरो कारणले गर्दाखेरि देशमा मेरो कारणले गर्दाखेरि असमझदारी पैदा हुन्छ, मेरो कारणले गर्दा अप्ठ्यारो हुन्छ भनेको दिन म त्यो पदबाट छोड्छु भन्ने दृढ सङ्कल्प नभएको मान्छे जबसम्म आउँदैन, त्यो जेनजी यो चाहिँ 7 सालको परिवर्तनपछिको कुरा गर्नुहोस्, 46 सालको परिवर्तनपछि कुरा गर्नुहोस्, 61 62को अथवा यही आन्दोलनपछिको परिवर्तन होला, फेरि हामी पुनर्मुसीको भव हुने र इतिहास फेरि दोहोरिन्छ। र इतिहास एकचोटि दोहोरिँदाखेरि चाहिँ त्रासदी हुन्छ नि, फेरि फेरि दोहोऱ्यो भने त्यो मोकरी हुन्छ, हास्यास्पद हुन्छ त्यो। अब फेरि कोही मान्छे सडकमा उठ्यो भने त्यसलाई हास्यास्पद मानिन्छ, त्यसलाई गम्भीरतापूर्वक लिँदैन नेपाली जनताले के।
एउटा भनाइ नै छ नि, धरहराबाट अन्डा झरो फुटेन अचम्म भयो, फेरि झरो फुटेन महा अचम्म भयो, फेरि झरो फुटेन सामान्य भयो।
एक्ज्याक्टली त्यो अन्डा सबै त्यस्ता खालका रहेछ, नफुट्ने खालको बुझ्नु पऱ्यो होइन त, त्यो हो नि त।
हो त।
त्यस कारण यी सबै कुरामा ध्यान पुऱ्याउनु एकदम जरुरी छ। र खास गरिकन मैले अघि पनि भने नेपालको जिडिपी 2% भन्दा अलिकति माथि प्रक्षेपण गरिएको छ। यो भनेको रिसेसनमा जाँदैछौँ हामी भन्ने कुराको इङ्गित हो। र हामी 11 अरब डलर बराबरको चाहिँ हामी विदेशी आयातमा हाम्रो चाहिँ ब्यालेन्स अफ ट्रेडमा हामी नेगेटिभमा छौँ। 11 अरब रुपियाँ मध्येमा हामी 1 अरब मात्रै हामी कमाउँछौँ, डलर कमाउँछौँ, देशले कमाउँछ। जिडिपीमा जाने कमाउने 1 अरब मात्रै हो होइन, जिडिपीमा नजाने हामीले 15-16 अरब कमाइरहेका होला, डलर कमाएको होला जुन रेमिटेन्स रूपमा आएको छ। यसरी देश बचिरहेको कुरालाई मैले पटक पटक भने उहाँहरू निदाउनु नपर्ने हो सरकारमा बस्ने मान्छेहरू भनेर मैले पहिला पनि भन्ने गरेको थिएँ होइन। उहाँहरू मस्त चाहिँ कुम्भकर्ण निदाइमा हुनुहुन्छ होइन, मजाकमा होइन होइन पहिलाको कुरा गरेँ मैले, पहिला अहिलेको त उहाँहरू भर्खर हुनुहुन्छ होइन, त्यो उहाँ त्यसमा काम गर्नै पाउनु भएको छैन होला, त्यसमा काम गर्नु पऱ्यो होइन।
भनेको अहिले नयाँ सरकारका ए पहिलाका
फरेन इन्भेस्टमेन्ट ल्याउनु
एउटा सरकारको राम्रो पक्ष चाहिँ अस्ति जुन 2 दिनको बाढी र वितण्डा भयो त्यति बेला सरकार छ जस्तो देखियो। राम्रो कुरालाई त राम्रो भन्नु पर्छ।
त्यो गत सालबाट चाहिँ जुनको शिक्षा प्राप्त गर्यो, सायद त्यही सरकार भएको भएदेखि शिक्षा प्राप्त नगर्न सक्थ्यो, किन अहङ्कारमा बसेकोले शिक्षा प्राप्त गर्दैन नि।
हो,
अहङ्कारीको लागि शिक्षा प्राप्त गर्नु भनेको पाठ सिक्नु भनेको तल झर्नु हो कि। अहङ्कारीको लागि, ज्ञानीको लागि मात्रै पाठ सिक्नु भनेको अरूको कुरा सुन्नु भनेको माथि जानु हो होइन। सबभन्दा समस्या के हो ज्ञानको? सबभन्दा समस्या के हो? अज्ञान त होइन नि। ज्ञानको सबभन्दा ठुलो समस्या त्यो तपाईँको चाहिँ ज्ञान छ भनेर एउटा चाहिँ आत्महृदयमा बस्नु चाहिँ खतरनाक हो कि, त्यही प्रतिपादक हुन जान्छ।
त्यही प्रत्युत्पादक हुन्छ।
यही भएको हाम्रो नेपालको कन्टेक्समा यही भएको। त्यसकारण अस्ति जुन किसिमको सरकारले बाढीको टाइममा होइन ट्राफिक बन्द गर्ने यावत कुराहरू होइन जुन जुन गर्यो त्यो बडो सराहनीय कुराहरू छन्। यस्ता कुराहरू गर्नुपर्छ। र अहिले गर्ने सरकारले गर्ने निर्णयहरू यस्ता केही निर्णयहरू हुन सक्छन् होइन, त्यसको म धेरै फेरस्ती गर्दिनँ, किनभने यो मेरो कपिराइटका कुराहरू पनि हुन् नि त होइन, ठाउँमा गएर भन्नु पऱ्यो नि यो त होइन।
जस्ता कि अहिले सङ्केत
यहाँ त कस्तो छ भनेदेखि यही कुरा टिपेर गर्ने अनि सोसियल मिडियामा गर्ने भनेर फुक्ने पनि छन्। तर एउटा चाहिँ दिन्छु म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो चाहिँ एउटा इक्जाम्पल दिन्छु। नेपालमा 10 वर्षको बच्चा पनि पसलमा गयो भने चुरोट र मदिरा किन्न पाउँछ हो। 10 वर्षको बच्चाले गएर रेस्टुरेन्टमा बसेर मलाई एक पेग हुस्किने त भन्यो भने दिन्छ। यो सरकारले अबको क्याबिनेटबाट दुईवटा काम गरोस् भन्ने मेरो सुझाव छ। सुन्नुभयो उहाँहरूले भने गर्दा उहाँहरूको कल्याणै हुन्छ। 21 वर्ष नपुगेको कुनै पनि युवा या युवतीलाई काहीँ पनि मदिरा र चुरोट बेच्न पाइँदैन, नम्बर 1। यहाँ त खान पाइँदैन पनि भनिएको छैन हाम्रो नेपालमा त। अमेरिकामा 21 वर्ष नपुगिकन तपाईँ रेस्टुरेन्टमा गएर बियर माग्न पाउनुहुन्न। तपाईँको उमेरमा शङ्का लाग्यो भने आइडी कार्ड देखाउनुपर्छ, म 21 वर्ष नागेँ भनेर। नेपालमा 21 वर्ष नपुगेको कुनै पनि बालबालिकालाई बारमा, पबमा, क्लबमा जान निषेध गर्ने, चुरोट र रक्सी बेच्न निषेध गरिदिने। घरमा खाउन्, बाबुआमाले दिएर खान्छन् भने हामीलाई आपत्ति कुरो भएन। यो एउटा निर्णय गरिदियो भनेदेखि कतिजनाका बाबुआमा खुसी हुन्छन्। रक्सी र चुरोट नै ड्रगको सुरुवात बिन्दु हो, मान्नुहुन्छ नि यो कुरा? यो एउटा गरिदिने हो भने एक किसिमको बाबुआमाप्रतिको उहाँहरूले गरिदिएको निर्णयले खुसी हुन्छन् भन्ने मलाई लाग्छ। म चाहिँ खुसी हुन्छु as a father, as a बाउ। म 3टा छोराछोरीको पिता हुँ, मलाई अत्यन्त खुसी लाग्थ्यो मलाई निर्णय गरेर। अर्को के हो, चुनावमा निष्पक्षताको प्रत्याभूति गर्ने भनेका केही कुराहरू हुन्छन् नि, त्यो भनेको के हो भन्दाखेरि अहिले नेपाल सरकारमा बसेका मान्छेहरू चुनाव लड्दैनन्, कुनै दलको सदस्य लिँदैनन्, दल खोल्दैनन् भनेर ग्यारेन्टी गर्नु परेन टिकारामजी। अहिलेको प्रधानमन्त्रीज्यूले यदि त्यो कुरा गर्नु भएन भने 3 महिनापछि यहाँ भएका मन्त्रीहरू सबै दल गएर निर्वाचन प्रचार प्रसार गर्न गए भनेदेखि यो अन्तरिम सरकारको न्युट्रालिटीमाथि क्वेसन रेज हुन्छ नि त। आज आइतबार भयो, भोलि सोमबार यदि सुशीला कार्की प्रधानमन्त्रीज्यूले क्याबिनेट बनाउनु भएको छ भनेदेखि भोलिको निर्णयबाट अन्तरिम सरकारमा बसेको प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई अब आउने निर्वाचनमा उम्मेदवार हुनको लागि अयोग्य ठहर गरिएको छ भनेर निर्णय गर्नुपर्छ। मलाई त्यो निष्पक्ष चुनाव हुन्छ भन्ने कुराको अरू दलहरूलाई प्रत्याभूति गर्ने सुरुवात बिन्दु हो। र यहाँबाट उहाँहरूले चाहिँ मन्त्रालय मन्त्रीमण्डलमा भएका साथीहरूमध्ये जसले गएर कुरा गर्दाखेरि त्यो पार्टीका लिडर्सहरूले सुन्छन्, जसले तर्क गर्न सक्छ, त्यो खालको एउटा सेतु बनाउनको लागि उहाँले मन्त्रीमण्डलमा त्यस्तो मान्छेहरू राख्नु पर्यो। अहिलेसम्मको मन्त्रीमण्डलमा मैले कोही पनि देखेको छुइनँ कि जसले राजनीतिक दलका मान्छेहरूसँग बसेर परिस्थितिको चाहिँ मूल्याङ्कन गरेर, परिस्थितिको तगाजा भन्छ नि तपाईँको होइन, सँग चाहिँ बसेर कुरा गरेर उहाँहरूलाई अहिलेको सिस्टमभित्रमा अनबोर्ड गरेर र अब आउने सत्ता पनि तपाईँहरूले जनताको मन जित्नु हो भने तपाईँहरूकै हुने त हो नि, होइन? हामी त बिचमा एउटा चाहिँ एउटा भनौँ न सहजीकरण गर्न आएका हौँ भन्ने खालको वार्तालापबाट दिनहुँ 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 एक दिन नबिराइकन जुन दिनसम्म उहाँले अब हामी यो चुनाव गर्छौँ भनेर उहाँहरूले आफ्नो केन्द्रीय समितिहरू घोषणा गरेर प्रचार प्रसारमा जानुहुन्न, त्यो दिनसम्म उहाँहरूसँग निरन्तर वार्तामा बसेर उहाँहरूलाई विश्वास लिन जरुरी छ। त्यो गर्ने पात्र मैले देखेको छैन। अहिले तपाईँले देखेको प्रमुख प्रमुख पात्रहरू जो हुनुहुन्छ उहाँहरू पूर्वाग्रही दृष्टिकोण भएको प्रमाणित भएका पात्रहरू त्यहाँ हुनुहुन्छ। स्वयं प्रधानमन्त्रीज्यू आफैको पनि राजनीतिक दलहरूसँग त्यस्तो खालको सौहार्द किसिमले कुरा गर्ने खालको विगत हो जस्तो मलाई लाग्दैन। त्यसकारण उहाँले पनि कन्फिडेन्स गेन गर्नु पर्यो, उहाँले बस्नु पर्यो, नेताहरूसँग बस्न अप्ठ्यारो मान्नु भएन प्रधानमन्त्रीज्यूले। हिजो सुशीला कार्की एउटा चाहिँ रिटायर प्रधान न्यायाधीशको रूपमा बोलेको कुरा र आज प्रधानमन्त्री भएर गर्ने व्यवहार र बोल्ने कुरामा हिजोको कुरालाई क्यारी गरेर उहाँहरूले पनि बहिष्कार गर्नु हुँदैन, काङ्ग्रेस एमाले पनि बहिष्कार गर्नु हुँदैन, उहाँहरूले पनि उहाँसँग चाहिँ अनबोर्ड भएर नै बसेर काम गर्नुपर्छ। मुलुकको लागि सोच्नु पर्यो, व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश ठुलो भन्ने सिद्धान्तबाट कोही पनि चुक्नु भएन भनेदेखि भोलि आउने दिन हाम्रो उज्जवलै छ। तर आउने सरकारहरूले हिजोको इतिहासबाट पाठ सिक्नुपर्छ। तर भनाइ त कस्तो छ भनेदेखि इतिहासले सिकाएको पाठ एउटै मात्रै छ अरे के, इतिहासको पाठबाट कसैले सिक्दैन।
सिक्दैन।
यसलाई गलत साबित गर्नुपर्छ नेपालले। एकचोटि तपाईँ हामीले यो भनाइलाई इतिहासको पाठ भनेकै इतिहासको पाठबाट कसैले सिक्दैन भन्ने जुन भनाइ छ यसलाई गलत साबित गर्नुपर्छ। तपाईँ हामी आम नेपालीले गलत साबित गर्नुपर्छ। सबै नेपाली जुर्म रोउनुपर्छ। सबै नेपालीले चाहिँ परिवर्तन खोजेको छ, परिवर्तनलाई संस्थागत गर्ने भनेको छ। परिवर्तनको संस्थागत गर्ने भनेको एउटै मात्रै कुरा हो, जनकल्याणको लागि काम गर्ने।
अहिलेको दलहरू विद्यमान कङ्ग्रेस, एमाले, माओवादीहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ यो अवस्थामा?
म यो राजनीतिक दलको भविष्य छ नै भन्छु। नेपालको जुन अर्को मैले खासै तपाईँसँग एउटा चिज मैले छुट्याएँ है भन्नलाई, यो दलसँगैको कुरासँग जोडेर ठ्याक्कै भन्न मिल्छ। यो दलमा, यो दलप्रति वितृष्णा होइन नि, दलमा बसेका शीर्ष नेताहरूसँग नै हो। एकछिन मान्नुहोस् तपाईँ, योभन्दा अगाडि कतिको महाधिवेशन त मलाई थाहा छैन। शेखर कोइराला गिरिजाको के अरे हाम्रो शेखरको उठ्नुभयो, उसको विरुद्धमा, शेरबहादुरको विरुद्धमा उठ्नुभयो।
शेखरजीको, शेरबहादुरको
अरू को को उठ्नुभयो? बिमलेन निधि र प्रकाश मानसिंह उठ्नुभयो हो। प्रकाशमान र बिमलेनले के भन्नुभयो? उहाँहरू शेखरको विरुद्धमा उठेको होइन नि, उहाँ त होइन शेरबहादुरको विरुद्धमा उठेको उहाँहरू त।
भाग खोज्न हो,
उहाँहरू शेरबहादुरलाई हराउँछु भनेर उठेको हो, उहाँहरू शेखरलाई हराउँछु उठेको होइन नि त। उहाँहरू त शेरबहादुरलाई हराउँछु भनेर उठेर उहाँहरूको वक्तव्य मैले सुनेको छु टिकारामजी। शेरबहादुर देउपा फेरि सभापति हुनको लागि उपयुक्त पनि छैन, औचित्य पनि छैन, काङ्ग्रेसको भलो हुँदैन भनेर भन्नुभएको छ दुवैजनाले। त उसको विरुद्धमा उठेको को हो अर्को? शेखर हो नि त। त औचित्य पनि छैन, उहाँले भन्नु पर्थ्यो कि शेखरको पनि औचित्य छैन भनिदिनु पर्थ्यो नि हिजो। भनेपछि औचित्य पनि छैन भन्ने, उपयुक्तता पनि छैन भन्ने, काङ्ग्रेसको भलो हुँदैन नि भन्ने, अनि शेखर कोइराला जित्ने स्थिति आइसकेपछि भाग खोज्नको लागि, भोलि मन्त्री हुनको लागि र अनि समानुपातिकमा बस्नको लागि शेरबहादुर देउपाकै गरेर त उहाँहरू मिल्नु भयो नि त। एकछिन मान्नुहोस् त्यो दिन शेखर कोइरालासँग उहाँहरू चाहिँ मिलिदिनु भएको भएदेखि पनि यो जेनजीको अवस्था नआउन सक्थ्यो। एउटा इतिहास टर्निङ गर्ने भनेको चिज एउटा सानो घटनाले टर्निङ गर्छ क्या टिकारामजी। 2051 सालमा गिरिजा प्रसाद कोइरालाले मभन्दा पार्टी ठुलो हो भनेर राजीनामा गरिसकेपछि ल फलानु मान्छे मन्त्री हो भनेर कुनै एउटा मान्छेलाई तोकिदिनु भएदेखि 61 62 नै आउन पनि सक्थ्यो भने एउटा घटनाले यति फरक पर्छ।
सशस्त्र द्वन्द्वै नआउन सक्थ्यो नि।
त्यही भन्दैछु त म, द्वन्द्वै नआउन सक्थ्यो होइन, देश अर्कै बाटोमा जान सक्थ्यो। भनेपछि मेलमिलाप गरेर होइन, चुनावको बेला लडौँ सबैजना। यहाँ त तपाईँको 7 दिन 24 घन्टा 365 दिनै पार्टी पार्टीको बिचमा द्वन्द्व, पार्टीभित्रको गुट गुटको बिचमा द्वन्द्व, उपगुट गुटको द्वन्द्व, सत्तामा कसरी बसौँ भन्ने जुनको सरकारको पहिलो काम कर्मचारी सरुवा चाहिँ सबैभन्दा बढी प्राथमिकता पर्छ नि टिकारामजी, त्यो सरकारले कसरी काम गर्छ भने मैले एक्जाम्पल दिएको के, कत्रो कत्रो देशको एजेन्डाहरू छन् नि त होइन। अब अर्को कुरा मैले तपाईँलाई के भनिरहेको छु भने जेनजीले के खोजिराखेको छ भन्दै संविधान परिवर्तन खोजिराखेको छ नि, हो टिकारामजी? संविधानमा संशोधन होस्, शासन शासकीय व्यवस्थामा परिवर्तन होस् भन्ने खोजिराखेको छ नि। अब त्यो चिज त संविधान संशोधन अहिले हुँदैन। संविधान संशोधन हुनको लागि त चुनावै हुनु पर्यो। चुनाव भएर आइसकेपछि संविधान संशोधन गरेर फेरि चुनाव गर्ने कुरो त भएन इमिडिएटली। त्यसकारण अहिले मैले के गर्नुपर्छ भन्ने यसमा संविधानविदहरूको आफ्नो विचार होला, तपाईँको आफ्नो विचार होला। मलाई चाहिँ के लाग्छ भनेदेखि यो संविधानको अपनत्व त भएको छैन भन्नु त सत्य हो नि त। तिन चारवटा विषयमा, एउटा संहितामा भएको छैन, विवाद छ भनौँ न, एउटा तपाईँको चाहिँ शासकीय स्वरूपमा छैन भन्ने छ। शासकीय स्वरूप त परिवर्तन हुँदैन तपाईँको नेपालमा। अब कि चाहिँ तपाईँको चाहिँ एउटा विद्रोही गरेर यो संविधानै नाश गरेर हुने कुरा भयो, बेग्लै कुरा भयो। एउटा कुरा चाहिँ मैले के भन्न मलाई लाग्यो भने टिकारामजी, एउटा संविधान सुझाव आयोग बनाएर दलहरू समेतको सहमतिमा एउटा संविधान सुझाव आयोग बनाएर यो विषयमा चाहिँ हामी संविधान संशोधन गर्ने भनेर एउटा सहमति पत्र बनाएर राख्ने चुनावभन्दा अगाडि होइन। त्यसमा चाहिँ जस्तो मैले तपाईँलाई अस्ति नै भनेको थिएँ कि पर्मानेन्ट स्थायी बहुमतको सरकार बनाउनको लागि चाहिँ प्रत्यक्ष निर्वाचनको सांसदले मात्रै भोट खसाल्ने प्रधानमन्त्रीलाई, एउटा त्यो हुनसक्छ। एउटा अर्को त्योभन्दा पनि ब्युटिफुल कुरा के हुनसक्छ भने पहिलो दलले 5 वर्ष प्रधानमन्त्री हुने, दोस्रो दल 5 वर्ष चाहिँ प्रतिपक्षमा बस्नुपर्ने बाध्यताकारी अवस्था सिर्जना गर्न सकिन्छ। त्यो भनेर फेरि तपाईँको सबैभन्दा ठुलो दलको प्रधानमन्त्रीप्रति अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने होइन, ल्यायो भने त्यही दलको अर्को मान्छेलाई प्रधानमन्त्री बनाउने व्यवस्था नि गर्न सकिन्छ होइन। संहिताको प्रश्नमा संहिता भनेको के हो भन्दाखेरि सेवा र विकास गाउँको घर घरमा पुर्याउने हो नि त, त्यो गाउँपालिका र नगरपालिका गर्दाखेरि भइहाल्छ। राज्य अहिलेको प्रोभिन्सियल अहिलेको प्रदेशलाई भएको सम्पूर्ण आर्थिक र नीतिगत अधिकार तपाईँले लगेर गाउँपालिकालाई स्थानीय निकायलाई दिनुभयो भने संहिता त झन् विशाल भयो होइन। यी सब यो एउटा मेरो थट हो, यसमा सबैले समर्थन गर्नुपर्छ भन्ने कुरा छैन। यो सबै विषयमा सहमति गरेर चाहिँ अब आउने के अरे प्रतिनिधि सभाको निर्वाचनपछिको पहिलो संसदमा यो संविधान संशोधन गर्नको लागि चाहिँ प्रस्ताव टेबल गरेर स्वीकृत भएपछि मात्रै प्रधानमन्त्रीको निर्वाचन गर्ने भन्ने कुरामा सहमति भएर जान सक्यो भने योभन्दा ब्युटिफुल कुरा नेपालको भविष्यको लागि, राजनैतिक सहिष्णुताका लागि, राजनैतिक मेलमिलापको लागि अरू केही हुँदैन।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ, कसले कसले के के गर्नुपर्छ, कुन कुन स्टेक होल्डरले,
होइन। अहिले सबैभन्दा ठुलो भूमिका त प्रधानमन्त्रीज्यूकै हो। प्रधानमन्त्रीज्यूले 1 2 3 भनेर भन्नुपर्दाखेरि उहाँले भ्रष्टाचारको जुन व्यापकता छ भन्ने कुरा हरेक मिडियामा आइरहेको हुनाले जुन जुन विषयमा भ्रष्टाचार भएको भनिएको छ त्यो त्यो विषयको छानबिन गरेर उहाँले आयोग बनाउनुपर्छ। 2047-48 सकेपछि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने आयोग बनाउनै पर्छ।
तपाईँहरूसहित?
हामीहरूसहित हामी तयार त्यसको लागि त, हाम्रो त पटक पटक भएको छ छानबिन होइन, हामीहरूसहित। तर यो चाहिँ सबै सार्वजनिक पद धारण गरेको मान्छेको सम्पत्ति छानबिन गर्नु पर्यो भनेदेखि यो वर्षौँ लाग्न सक्छ। यसलाई दुई चरणमा मैले चाहिँ कार्यादेश दिनुपर्छ भन्ने लाग्छ त्यो आयोगलाई। एउटा, एकपटक मन्त्री भइसकेका र अलि बढी नै चलखेल गर्छन् भनेर भनिएका तिनवटा संसदीय समितिको सभापतिहरूको मात्रै गर्दै हुन्छ। लेखा समिति, अर्थ समिति र सुशासन समितिको यो तिनवटा सभापति अत्यन्त चलखेल गर्छन् भन्ने कुरा व्यापक छ बजारमा। मन्त्रीभन्दा बढी चलखेल गर्छन् भन्ने पनि कता कता मैले सुनेको छु रिसेन्टली। पहिलो चरणमा यिनीहरूको मात्रै सम्पत्ति छानबिन गर्ने, त्यहाँपछि दोस्रो चरणमा पछि आयोग बनाएर होइन यही आयोगलाई दिने र कम्तीमा पनि राजनीतिक नेताहरूको सम्पत्ति छानबिन गर्ने कुरा चाहिँ यो निर्वाचन अगाडि हुन जरुरी छ। त्यो भएन भनेदेखि यो अस्तिको एकछिन मान्नु न, मेरो कसै नेताप्रति पूर्वाग्रही होइन, एकछिन अनुमान गर्नुहोस्, चुनाव भयो, सबैले भाग लिए, यो सरकारले केही पनि गर्न सकेन, गरेन, चुनाव बाहेक केही पनि गरेन मान्नुहोस्। यदि नेपाली कङ्ग्रेस र एमालेकै सरकार मिलिजुली आएको अवस्था आयो भनेदेखि स्वीकार्नु त पर्छ। तर त्यो सरकारले पुनः जनताको, किनभने जनताको पूर्ण बहुमतले सरकार बनाउन सक्दैन नि, मिलेर बनाउने हो नि त, पुरा म्यान्डेट त हुँदैन नि। तर उहाँले त्यो सरकार बनाउनु भइसकेपछि साँच्चै जनताको लागि काम गर्नुभयो भनेदेखि त आपत्ति भएन, राम्रो कुरा भयो नि होइन। चुनाव पनि भयो, उहाँले जित्नुभयो, फेरि कहाँ राम्रो काम गर्नुभयो, देशको अर्थतन्त्र 7 देखि 10% पुग्यो, यहीँ रोजगारी सिर्जना भए, कल कारखाना खोल्न थाले, विकासका निर्माणहरू भए होइन, शान्ति सुरक्षा भयो, स्वास्थ्य सुलभ भयो, शिक्षा सुलभ भयो। मैले जुन अहिले भने नि मैले भिजन बनाएको छु भने मैले सबै सेक्टरको भिजन बनाइरहेको छु मैले जेएनजीलाई कि अब अरू सरकार उहाँले बनाउनु सक्नुहुन्छ भनेदेखि होइन, बनाए उहाँहरू आज मसँग छलफल गर्दाखेरि हुन्छ, उहाँले यो कुराहरू कसरी कार्यान्वयन हुन्छ भनेर मसँग क्वेसन गर्दाखेरि हुन्छ, म उहाँहरूलाई स्पष्ट पारिदिन्छु, मलाई लेखेर ब्ल्याकबोर्डमा ब्ल्याक एन्ड व्हाइटमा स्पष्ट पारिदिन्छु, पुरा चाहिँ तपाईँको फ्लो चार्ट बनाएर होइन, यति हप्तामा यो हुन्छ, यति हप्तामा यो हुन्छ, यति हप्तामा यो हुन्छ भनेर परिणाम यो आउँछ, म बनाइदिन सक्छु। त्यस्तो अरू नै गर्छन्। म मात्रै सबै ज्ञानी भने होइन, मैले मभन्दा जान्ने विद्वान धेरै छन् जो घरै बसिराखेको होला नि त। एउटा ब्रेन स्टर्मिङ उहाँलाई पनि गर्न दिउँ होइन, उहाँले आह्वान गरे हुन्छ, हामीले गर्नुपर्ने कामको हामीलाई श्वेतपत्र दिनुहोस् भन्न सक्नुहुन्छ उहाँहरूले। त्यसकारण मैले त्यो भने होइन। तर कदम कदाचित जितेर आउनु भन्ने बित्तिकै एक किसिमको निराशा त देशमा हुन्छ नि, मान्नुहुन्छ तपाईँ? यस्तो निराशा हुन्छ नेपाली जनतामा एकपटक कि अनि सायदै यो देशले प्रति आश मरेर जान्छ मान्छेको। देशप्रति आश मर्नु भनेको त्यो देशको अधोगति हो। मेरो भित्री इच्छा अहिले मेरो एउटा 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 इन्डिभिजुअलको हिसाबबाट मेरो भित्री इच्छा भनेको चाहिँ के हो तपाईँलाई भन्नु होला भनेदेखि चाहिँ भित्री इच्छा चाहिँ यो जेनजीले यस्तो सङ्गठन गर्ने ल्याकत राखोस्, यस्तो मान्छेहरूलाई लिडरसिप बनाओस् त्यहाँभित्र। आफ्नो पुस्ताको जरुरी छैन, आफ्नो पुस्ताबाट हुँदैन, त्यो पुस्ता अर्कोचोटि चुनावपछि तयार हुनुपर्छ, सिक्नुपर्छ होइन।
केही मान्छेहरू मन्त्रालय मन्त्री भएर जाने, तिनीहरू सिक्ने त्यहाँ मन्त्री भएर अब आउने सरकारमा बसेर त्यहाँ अनुभव भएका मान्छेहरू होइन, प्रोफेसरहरू हुन सक्छन्, पुरानो ब्युरोक्रेट जोसँग सामर्थ्य भएका अलिकति स्पष्ट धारणा भएकाहरू हुन सक्छन् होइन, उद्योगपति पनि हुन सक्छन्, व्यवसायले राजनीति गर्नु हुँदैन भन्ने छैन नि। त्यस्ता मान्छेहरू पनि हुन् जो देश प्रेम गरेर बसेका छन्। त्यस्ता मान्छेहरूलाई सबैले समेटेर मिडिया क्षेत्रका मान्छेले पनि म मिडिया छोडेर त्यहाँ जान्छु भनेर पनि पाइन्छ होइन। त्यस्तो खालको समेटेर तिनीहरूसँग बसेर सिक्ने र अर्कोचोटिको लागि आफ्नो नेतृत्व विकास गर्ने खालमा जेनजीहरू जाओस् भन्ने मेरो भित्री धारणा चाहिँ मेरो त्यो छ। हेर्नुहोस् होइन,
मेरो पनि प्रक्षेपण मैले पटक पटक भनेको छु, यदि सङ्गठित रूपमा एउटा मात्रै नयाँ वैकल्पिक शक्ति आयो भने त्यस पछाडि कङ्ग्रेस, एमाले र माओवादी पहिलो राजनैतिक शक्ति चाहिँ बन्दैन।
हजुर बन्दैन त्यो त डेफिनेट मैले अहिले भने। तर ती तिनवटा मिलेर बहुमत प्राप्त हुन सक्छ, मैले त्यो खतरा भनेको मैले तँलाई अघि मैले के भनेको अहिलेको निर्वाचन प्रणालीमा तिनैजना मिल्देर नयाँ शक्तिलाई सरकार नदिन पनि सक्छन्, सम्भावनाको कुरा गरेँ मैले होइन। यो शक्ति नयाँ शक्तिसँग कोही हातेमालो नगर्न पनि सक्छन्। अहिले भन्लान् जेनजीको पुस्ताको भोट आउँछ भने हामी उहाँहरूसँग मिल्छौँ, उहाँहरूको चाहिँ सँग हामी पनि होइन हातेमालो गर्छौँ भनेर भन्लान्, त्यो भन्नको लागि भन्ने कुरा भयो। चुनाव जितिसकेपछि त्यो खालको इक्वेसन रहँदैन। त्यसकारण मैले के भनेको भने संविधान संशोधनका केही बुँदाहरूमा नेताहरूलाई सहमति गराउनु पर्यो। उहाँहरूले पनि एकदम चाहिँ के अरे मेरो 12 टक्का भनेर अरू सबैजना सहमतिमा आउँदाखेरि भोलि राम्रो हुन्छ भन्ने कुरामा उहाँले नाइनास्ती गर्नु भएन। म त भन्छु सबैभन्दा ठुलो दलले प्रधानमन्त्री हुने र सबैभन्दा ठुलो दोस्रो दल प्रतिपक्षमा 5 वर्ष बस्ने यदि हामीले संविधान बनायौँ भनेदेखि एउटा ठुलो ट्रायल हुन्छ नेपालमा। बरु त्यो प्रत्यक्षलाई मात्रै दिँदाखेरि त्यहाँ चाहिँ अलिकति विभेदको कुरा पनि आयो होइन। अर्को कुरा प्रत्यक्षबाट बहुमत आउँछ भन्ने कुरो पनि भएन। तर ठुलो दल त एउटा हुन्छ नि त कुनै न कुनै त, कारण ठुलो दलको लागि प्रधानमन्त्री 5 वर्ष दिने, चलेन भने अर्को चुनावमा साफ हुन्छ। 5 वर्ष भनेको एउटा व्यक्तिको लागि 5 वर्ष होला, देशको लागि त्यो मिनेट हो कि।
अब जाँदा जाँदै फेरि पनि तपाईँको सरकार प्रधानमन्त्रीलाई सुझाव अघि भन्नुभयो, फेरि बुँदागत रूपमा भन्नुहोस्,
नम्बर 1, सबैभन्दा पहिला उहाँले मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। सबैभन्दा पहिला उहाँहरूले सुरुवात त्यहाँबाट गर्नु पर्यो, आफूबाट सुरुवात गर्नु पर्यो नि त, नम्बर 1। नम्बर 2, प्रधानमन्त्रीमण्डलमा बसेका मान्छेहरूले निर्वाचन लड्न पाउँदैन भन्ने कुराको घोषणा गर्नु पर्यो। नम्बर 3, उहाँले चाहिँ यस्ता केही निर्णयहरू छन् जुन निर्णयको ट्यान्जिबल्ली मान्छेलाई प्रतिफल नआउला, मान्छेको मन छुने निर्णयहरू छन्, त्यस्ता केही निर्णयहरू गर्नु पर्यो। त्यसमा अरू पनि छन्, मैले भने एउटा त्यही 21 वर्षको कुराहरू गरेँ मैले होइन, को बालबालिकालाई रक्सी र चुरोटबाट चाहिँ टाढा राख्ने एउटा कुनै उपाय। त्यहाँपछि आयोग बनाउनु पर्यो, उहाँले दुईवटा आयोग बनाउनु पर्यो अझै, एउटा सम्पत्ति छानबिन गर्ने, एउटा भ्रष्टाचार छानबिन गर्ने। यी दुइटै छानबिनका कामहरू चाहिँ यो निर्वाचनभन्दा अगाडि आउने व्यवस्था गर्न सक्नु पर्यो। यो कुराहरू गर्नु पर्यो र अलिकति अर्थतन्त्रलाई टेवा पुग्ने कुराहरू, व्यवसायी र व्यापारीको चाहिँ कन्फिडेन्स कसरी बिल्डअप गर्न सकिन्छ, नेपालमा लगानी कसरी भित्राउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति उहाँले होमवर्क गरेर उद्योगपतिहरूसँग बस्नु पर्यो। नेपालको च्याम्बर अफ कमर्स छ, नेपालको CNI छ, नेपालमा चाहिँ FNCCI छ, यसका मान्छेहरूसँग बसेर उहाँहरूले यत्रो चाहिँ अहिले चाहिँ तरलता हाम्रो चाहिँ ब्याङ्कमा चाहिँ यति पैसा जम्मा भएर बसिरहेको छ, राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ, यो खालमा एउटा चाहिँ नेसनल एउटा चाहिँ तपाईँको सोभरेन ग्यारेन्टी जस्तो कुराहरू बसेर भए पनि उहाँहरूसँग बसेर तपाईँहरूलाई नेपालमा नेपालीले उपभोग्य गर्ने वस्तुको कल कारखाना खोल्नको लागि ब्याङ्कले लोन दिनको लागि हामी वातावरण बनाउँछौँ, तपाईँहरूलाई 1 2 3 4 5 के गर्नु पर्यो ल्याउनुहोस् हामीलाई भनेर भन्नु।
दलले के गर्नु पर्यो?
राजनीतिक दलका मान्छेहरूले सबैभन्दा पहिला त आत्मालोचना गर्नु पर्यो, आत्ममूल्याङ्कन गर्नु पर्यो। माथिल्लो तहको टियरलाई तपाईँहरू अब घर बस्नुहोस् भन्नु पर्यो। मै माथिल्लो भइसकेँ, मैले नेभी सङ्घको आन्दोलनमा भाग लिँदाखेरि मैले नेता माने, मै 60 वर्ष नागिसकेँ अरे ऊर्जा त मेरो त्यो ऊर्जा फेरि उमेरसँग मान्छेको काउन्ट हुँदैन। जस्तो मैले अघि भने नि, नेपाली काङ्ग्रेसमा मैले तपाईँलाई कुनै व्यक्तिसँग मेरो रिस राग छ, यसको चाहिँ बेमेल थियो हिजो काम गर्दाखेरि भनेर भन्यो भन्लान्, म भन्नुहोस् त अब शेरबहादुर देउबा, विमलेन्द्र निधि, प्रकाश मानसिंहको त्यहाँ के काम छ मलाई बताउनुहोस् त। उहाँहरूले शेरबहादुर देउपालाई हराउँछु चुनाव भनेर उठेर त्यही शेरबहादुर देउबाजीकैमा गएर भोट खसालिसकेपछि शेरबहादुरजी जानुभयो भने उहाँहरू जानु पऱ्यो कि परेन? होइन?
त्यसकारण त्यहाँ एउटा नयाँ पुस्ता आउनु पऱ्यो। गगन थापै बुढा हुन लागिसक्नुभयो, विश्वप्रकाशै बुढा हुन लागिसक्नुभयो। उहाँहरूले यो जेनजीको भावना जुन अहिले राप र ताप भएको छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो केन्द्रीय समितिमा सचिवालयमा नेवी सङ्घ र अखिलका मान्छे ल्याउनु पर्यो उहाँहरूले यदि बनाउने हो भनेदेखि, अरू होइन। नभए च्यालेन्ज गर्न सक्नुहुन्न उहाँहरूले। जेनजीले कुनै नयाँ दल खोल्यो भनेदेखि, नयाँ दल खोल्यो, त्यो जेनजीको दलमा चाहिँ हामी जस्ता मान्छेको नि समर्थन हुन गयो होइन। तपाईँको चाहिँ विद्यालयका प्रोफेसरहरू पनि आयोजित भएका छन्, तपाईँको कर्मचारीको पनि का परिवार, कर्मचारी आफै नहुन्, कर्मचारीका परिवारहरू आयोजित भएका छन् यहाँ तपाईँको हेर्नुहोस् होइन, व्यापारीहरू आयोजित भएका छन्, सानातिना चाहिँ किनारा पसलका मान्छे आयोजित भएका छन्, विद्यालयका मान्छेका अभिभावकहरू आयोजित भएका छन्, सबै चिजहरू। यो सबै चिजलाई एक ठाउँमा समेट्दियो अहिले जेनजीले भनेदेखि, जुन अहिले त्यो सम्भावना मैले कम देखिरहेको छु, उहाँले धेरै धेरै मिहिनेत गर्नुपर्छ। त्यो गर्नुभयो भनेदेखि त तपाईँले भने जस्तो बढाइदिन सक्छ नि त। तर कङ्ग्रेस र एमाले बढाइदिनु चाहिँ हुँदैन। एउटा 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 सेपमा त बस्नुपर्छ उनीहरू पनि। यति ठुलो इतिहास बोकेको पार्टी, टोल टोलमा सङ्गठन छ, ठाउँ ठाउँमा सङ्गठन छ, वडा वडामा सङ्गठन छ, उहाँहरू बाँच्नुपर्छ। त्यसको लागि उहाँले सबैभन्दा पहिला के गर्नुपर्छ भने आफ्नो सङ्गठनभित्र अब नेवी सङ्घ र अखिलका मान्छेहरूको बहुमत हुने गरी उहाँहरूले आफ्नो सङ्गठन बनाउनुपर्छ। बाँच्ने हो भनेदेखि, राजनीतिमा बाँच्ने हो भनेदेखि, राजनीतिमा भूमिका खोज्ने हो भने। र अहिले सबैभन्दा पहिला यो सरकारलाई सहयोग गर्नुपर्छ उहाँले। तर गोटी कसको कोर्टमा छ? सरकारको कोर्टमा छ गोटी। बल फ्याल्नु पर्यो कोर्ट प्रधानमन्त्रीले, त्यो बललाई उहाँले खेल्नु पर्यो, बुझ्नुभयो? त्यो बललाई खेल्नु पर्यो, नियममा खेल्नु पर्यो होइन। एउटा नियममा खेल्यो, जसले राम्रो खेल्छ त्यसले जित्छ। खेल भनेको त्यस्तो हो नि त होइन, नियम जानिसकेपछि त्यो गर्यो, उहाँलाई अनबोर्ड गर्नु पर्यो, चुनावको सुनिश्चितता गर्नु पर्यो। अब तपाईँको चाहिँ निर्वाचन आयोगमा कार्यभाग प्रमुख नियुक्त आयुक्तबाट हुन्छ भने ठिकै छ, समस्या भएन। प्रमुख आयुक्तै चाहिने हो भने त्यसलाई नियुक्ति गर्ने प्रक्रिया के हुनसक्छ?
सुल्जन, अब जेनजीहरूले के गर्नु पर्यो?
जेनजीले गर्नुपर्ने भनेको जेनजीले सबैभन्दा पहिला यो सरकारमा सहभागी खोज्न भएन, नम्बर 1। नम्बर 2, उहाँहरू सङ्गठित भएर उहाँहरूले एउटा ग्रुप अफ पिपुल बनाउनु पर्यो। उहाँहरू एउटा लिडर हुन सक्दैन, उहाँहरूको एउटा ग्रुप अफ पिपुल बनाउनु पर्यो, 5 जना, 7 जना, 9 जना, 11 जना कतिको बनाउनु पर्यो। तिनलाई म्यान्डेट दिनु पर्यो। त्यो म्यान्डेट पाएका ती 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 चाहिँ जेनजीका अगुवाहरूले, म लिडर भन्दिनँ अहिले, म उहाँलाई अगुवा भन्छु म, उहाँ अगुवाहरूले नेपाली कङ्ग्रेस र एमाले गरेको सङ्गठनात्मक जुन पुनर्गठन गर्छन् ती मान्छेहरूसँग वार्ता गर्नु पर्यो। ती मान्छेहरूसँग निर्वाचनमा चाहिँ भाग दिनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ, तपाईँ हाम्रो मुद्दा एउटै हो भनेर भन्नु पर्यो। अनि यो चाहिँ तपाईँको यो युट्युबमा चाहिँ अत्यन्त प्रोभोकेसन गर्ने र जेनजीलाई चाहिँ तिमीहरूको हातमा आएको छ, देश तिमीहरूले कब्जा गर्नुपर्छ भन्ने जुन मेसेज दिइरहेका छन्, त्यो मेसेज सुन्न भएन उहाँहरूले। उहाँहरू यो देशको एउटा स्टेक होल्डर मात्रै हो। उहाँहरूको जेनजीले सुरु गरेको प्रदर्शनबाट देशमा सत्ता परिवर्तन भए पनि यो उहाँहरूको मात्रै होइन। यो सबै कुराहरू उहाँले ख्याल गरेर उहाँहरूले आफ्नो राजनैतिक दस्तावेज बनाउनु पर्यो। आर्थिक नीति के हुने, परराष्ट्र नीति के हुने, होइन भन्नुहोस् न। तपाईँले चाहिँ नेपालको चाहिँ भनौँ न अधिकारका कुराहरू, जनताको अधिकारका कुराहरू, जनतालाई दिने सुविधाका कुराहरूमा के कस्ता चाहिँ उहाँहरूले सपना देख्नु भएको छ, ती कुराहरूको चाहिँ लिपिबद्ध गर्नु पर्यो र पार्टी गठन गर्नु पर्यो। र पार्टीमा चाहिँ उहाँहरूले यस्तो मान्छेको नेताहरू जम्मा गर्नु पर्यो जो हिजो अराजनीतिक थिए, नेता मान्नु पर्यो। तर हिजो राजनीतिक भएका मान्छेलाई पनि उहाँहरूले हिजो नेपाली कङ्ग्रेस छोड्ने मान्छेहरू छन्, नेपाली एमाले छोड्ने मान्छे छन्, माओवादी छोड्ने मान्छे छन्। एउटा कुनै एउटा राजनीतिक सङ्गठन राम्रो आयो भनेदेखि हामी जान्छौँ कि भन्ने खाले सोचेर बसेका छन् होइन। झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एक किसिमको धक्का त दिएको थियो नि त अस्तिको निर्वाचनमा होइन, जबकि त्यसको जन्म नै गलत तरिकाले भएको छ, त्यसको जन्म नै गलत मान्छेबाट भएको छ, त्यो पुष्टि गर्न सकिन्छ र पनि धक्का दिएको थियो। अहिले जेनजी त आन्दोलनबाट बन्दैछ। आन्दोलनबाट बनेको शक्ति यति प्रबल र यति प्रभाव पार्ने हुन्छ, बुद्धि पुरालाई यसलाई सङ्गठित गरेर सबैलाई समेट्ने उहाँहरूले बुद्धि निकाल्नु भयो भनेदेखि नेपालको भविष्य उज्जवल छ। यदि होइन अब बखेडा मात्रै झिक्ने जेनजीले संविधानमा संशोधन गर्न नसकिने कुराहरूको चाहिँ माग राखेर बखेडा झिक्ने यो कुराहरू उहाँले छोड्नुपर्छ। उहाँले के भन्नुपर्छ भने 6 महिनापछि हामीले चाहेको पार्टी, हामी नभनौँ, हामीले सङ्गठित गरेको, हामीले चाहेको, हामीले इच्छाएको मान्छे प्रधानमन्त्री बन्नुहुन्छ, हामीले भएका मागहरू त्यही बेला पुरा हुन्छन् भनेर आफ्ना अहिले नहुने, अहिले हुन नसक्ने मागहरू उहाँले छोड्नुपर्छ।
र अब अन्त्यमा सबभन्दा शक्तिशाली जनता जनार्दन, जनताले के गर्नु पर्यो?
जनताले त वाच गर्नु पर्यो सबभन्दा पहिला, कसले कस्तो भूमिका खेलिरहेका छन्, कसले कस्तो प्रोग्राम ल्याइराखेका छन्, कसको के भनाइ छ। एउटा जनताले सबैभन्दा पहिला चाहिँ रियल र ढोँगीमा चाहिँ तपाईँको सत्य र ढोँगीको बिचमा चाहिँ हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याउन जरुरी छ। यो सोसियल मिडियाको भित्रमा गएर ढोँगीको तरिकाबाट आफूलाई प्रचार प्रसार गर्ने मान्छेहरूबाट सजग हुन जरुरी छ। आफूले सोच्नु पर्यो, आफूले तर्क गर्नु पर्यो। आज समाजले मा सूचनाको कमी छैन। विदेशमा बस्ने नेपाली दाजुभाइ बहिनीलाई पनि मेरो सन्देश छ, उहाँहरूलाई सक्नुहुन्छ उहाँहरू निर्वाचनमा आइदिनुहोस् नेपालमा, होइन, आइदिनुहोस्, यहाँको रियल ग्राउन्ड माटोमा के भइरहेको छ त्यो कुरा बुझिदिनुहोस्, होइन। हिजोका गल्ती कमजोरीहरूलाई सच्याउने गरी यहाँ सम्भावना के छ त्यसलाई निहालिदिनुहोस् र त्यहाँ बसेर तपाईँहरू आउन सक्नु भएन भने यहाँ बसेका आफ्नो परिवारलाई एजुकेट गर्नुहोस्। तर यो जुन ढोँगीमा चाहिँ जुन एउटा ढोँगीप्रतिको जुन आकर्षण छ नेपालमा, यसलाई चाहिँ बन्देज गर्नको लागि सक्नुपर्छ। त्यो सबैभन्दा पहिला सुरुवाती काम जेनजीले गर्न सक्छ र ढोँगी के हो र ऊ के हो भन्ने कुरा छुट्याउन गाह्रो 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 छैन। केही यस्ता कुराहरू छन् जुन कुरा तपाईँ हामी जस्ता मान्छेहरू बसेर छलफल गऱ्यौँ भनेदेखि त्यो प्रष्ट चित्र निस्किन्छ।
हस्, तपाईँको अनुभव, अनुभूति र एउटा धारिलो दृष्टि, मौका आउँदाखेरि प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्न सक्छु, चाहन्छु भन्ने हाँक पनि अहिले मात्रै होइन, तपाईँले त हरेक सरकारका पालामा अवकाश पाएपछि गर्नुभएको रहेछ।
गरेको छु मैले, गरेको छु।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद मेरो पनि।
हामीसँग हुनुहुन्थ्यो पूर्वसचिव अर्जुनकुमार कार्की। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।